आर्ट भनेको एउटा सोल हो, जिउँदो सोल छ, त्यसको नाम छ, त्यसको औरा छ, त्यसले सास फेर्न सक्छ, त्यस्तो त्यस्तो लाग्छ क्या। किनकि त्यो भने त पेन्टिङ भनेको जीवित हो भन्नु ठान्छु क्या म चाहिँ।
तपाईँले युट्युबबाट सिक्नुभयो भनेको थियो नि त, सो त्यो कतिको गाह्रो थियो?
धादिङबाट आएको मान्छे आर्ट क्लास हुन्छ भने मलाई थाहा थिएन +2 पढ्ने बेलासम्म। त्यसको मतलब के हो भने सबैलाई थाहा छैन नि त यो कुरा। इभन योसम्म भनेको छ कि बुद्धले चुरोट खाएर बनाइदेऊ न भनेर त्यो मान्छेले ऊ पनि भन्छ क्या है, त्यो पनि भनेको छ क्या। किनकि त्यो भनेको सरासर त्यो त ट्रेडिसनललाई नै एकदम ऊ गर्नु हो नि त। फर्स्ट टाइममा मैले पोर्ट्रेट हानेर 22,000मा एउटा पेन्टिङ मैले फ्रान्स पठाएको थिएँ। अनि सेकेन्ड युएसएमा लगाएको थिएँ मेरो फर्स्ट कन्सेप्ट आर्ट, त्यसमा चाहिँ मैले $560मा पठाएको थिएँ क्या।
कोही इमर्जिङ आर्टिस्ट छ अरे, how can they sustain themselves as an artist? कतिको स्कोप छ आर्टिस्टहरूको लागि to make a living out of it?
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.
So thank you so much, Saugat Dai, for coming on to the show. होइन, it's a pleasure having you. I want to start this show तपाईँकै बिगिनिङ्सबाट होइन, how you initially started.
हजुर,
तपाईँलाई चाहिँ कहिले कसरी चाहिँ मन पऱ्यो पेन्टिङ होइन, कति which as, अनि त्यसपछि how you fell in love with it?
First त एससीके पोडकास्टलाई एकदम धन्यवाद है, यहाँसम्म बोलाएर मेरो केही कुराहरू चाहिँ राख्न पाइरहेछु, त्यो नै सबभन्दा ठुलो कुरा। अब मेरो बारेमा भन्नुपर्दा चाहिँ प्लस मेरो जर्नीको बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ मेरो नाम चाहिँ सौगत तामाङ, अब वास्तविक नाम चाहिँ बुद्धिमान तामाङ, तर एज अ सौगत तामाङ चाहिँ मलाई सबले चिनिरहेको हुन्छ है। अनि म्युरलमा चाहिँ म कसरी लागेँ भन्दाखेरि सानैदेखि म आर्टमा त एकदम इन्ट्रेस्टेड, अनि फ्युचर गएर म्युरल आर्टिस्ट, वाल आर्टिस्ट, आर्टिस्टै बन्छु भन्ने त सानोमा कसैले सोचे हुँदैन, कमै सोचे हुन्थ्यो। किनकि हामी आउट अफ भ्यालीको मान्छे के अरे भएको कारणले गर्दाखेरि आर्ट फिल्डमै यसरी बढ्न सकिन्छ भन्ने कमै थाहा थियो क्या त्यतिखेर। अनि पछि चाहिँ समयले यताउता डोराउँदा डोराउँदा लास्टमा आर्ट सेक्टरमा लिएर आएर यहाँ लिएर आएर राखेको छ। यसले गर्दा चाहिँ त्यसपछि चाहिँ मैले सुरुमा पोर्ट्रेटहरूबाट स्टार्ट गरेँ, क्यानभास पेन्टिङ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै वाल पेन्टिङमा चाहिँ लागेर अहिले चाहिँ एज अ म्युरल आर्टिस्ट चाहिँ काम गरिरहेको छु। आफ्नो कामहरू चाहिँ म्युरलबाटै देखाइरहेको छु।
तपाईँलाई त्यो इनिसियल स्विच चाहिँ कसरी भयो द्याट हुन्छ नि म चाहिँ अब के भन्छ प्रोफेसनली नै लाग्छु भन्ने चाहिँ केले गर्दा स्विच भयो?
यो चाहिँ यस्तो छ, तपाईँको काठमाडौँ छिरेपछि धेरै हन्डरहरू खाइयो नि त, त्यसपछि हरेक ठाउँमा दाइयो, हरेक काम गरियो, के के काम गरियो गरियो होइन। त्यसपछि आफूले चाहेको जस्तो, आफूले खोजेको जस्तो त्यो हुन्छ नि, एउटा अपर्च्युनिटी चाहिँ खोज्दै हिँड्दाखेरि चाहिँ हुन्छ नि, यही ठाउँमा आएपछि चाहिँ ट्याक्क अड्यो क्या। अनि किनकि मैले खोजिरहेको चिज यही रहेछ भन्ने कुरा त मैले ट्याक्कै थाहा पाएँ नि त। त्यसपछि चाहिँ मैले यसमै अगाडि बढ्नुपर्छ, यसमै आफ्नो नाम चलाउनु के अरे कमाउनुपर्छ, आफ्नो नाम बनाउनुपर्छ। त्यसपछि चाहिँ मैले यसलाई नछोड्ने निर्णय गरेँ है। त्यो चाहिँ टर्निङ पोइन्टहरू छ, त्यसले जुन बाटोबाट चाहिँ म ट्याक्क म्युरल या पेन्टिङ फिल्डमा आएको छु। अनि त्यसले गर्दा चाहिँ मेरो लाइफको ऊहरू नै चेन्जेस, धेरै चेन्जेस ल्याएको छ।
सो 2 वर्ष तपाईँ बाहिर पनि जानुभयो भन्ने थियो जसलाई इन्टरभ्यूमा।
हजुर, म खाडी कन्ट्री गएको थिएँ 2 वर्षको लागि।
ए
त्यहाँ गएर चाहिँ मैले धेरै कुरा सिकेँ, किनकि लाइफ के हो है, कतिको स्ट्रगल लाइफमा कतिको कसरी स्ट्रगल गर्ने, के गर्ने है, अनि लाइफ के हो बुझ्नको लागि चाहिँ एकताल चाहिँ बाहिर जानै पर्छ जस्तो पनि लाग्छ मलाई। किनकि हामी घरभित्र मात्र छौँ, जो नेपालमा बसिरहेको छ ऊ घरभित्र मात्र छ क्या हो, तर बाहिरको इन्भाइरोमेन्ट, बाहिरको हुन्छ नि उनीहरूको रहन सहन, उनीहरूले गरेको लाइफ स्टाइलको बारेमा बुझ्नको लागि आफै कतिको खटिन्छौँ। अब बाहिर इभन म घरमा बस्दाखेरि म 2-4 घन्टा नै इभन राम्रोसँग काम गर्दिनँ भनेपछि बाहिर 17-18 घन्टा फेरि गर्दाखेरि त्यो हुन्छ नि, आफूले आफूलाई बुझ्न सक्ने म के हो है, म कसरी चाहिँ अगाडि बढ्नुपर्छ, त्यो कुराहरू चाहिँ बाहिर गएपछि चाहिँ बुझेँ क्या मैले। त्यसपछि चाहिँ किन नगर्ने, नेपालमा गएर 17-18 घन्टा खट्यो भने त हुन्छ, त्यो टाइपको चाहिँ मैले त्यहीँबाट सिकेँ।
त्यो इनिसियल बाहिर गएर जुन जुन कुरा सिक्यो नि त्यो कसरी तपाईँको आर्टमा रिफ्लेक्ट भएको छ हिसाबले?
हजुर, ए यस्तो छ, त्यहाँ गएर मैले सिकेको भनेको चाहिँ जस काम गर्न सिकेँ, टाइम दिन सिकेँ। जुन कुरामा फोकस, जुन कुरा आफूले चाहेको हो त्यो कुरामा कसरी फोकस गर्ने कुरा अनि कसरी फोकस गरिन्छ, यदि हामीले 100% दियौँ भने जुनसुकै कुरा नै पोसिबल छ भन्ने कुरो चाहिँ मैले बाहिरबाट सिकेँ। अनि मेन कुरो भनेको तपाईँको बाहिर गएर स्ट्रगल जुन तरिकाले त्यहाँ गरेँ, यहीँ आएर नै त्यही तरिकाले गर्दाखेरि चाहिँ भएको छ। त्यही कुरा हो मेन भनेको, बाहिर जाँदाखेरि सिकेको भन्ने कुरा है, त्यही कुरा नै देखिन्छ।
त्यहाँ अझै ड्रिभन मान्छेहरू देख्नुभयो इन टर्म्स अफ कम्पेरिजन कि कस्तो थियो?
त्यहाँ चाहिँ त्यस्तो थिएन, किनकि खाडी मुलुक भनेको त्यति ऊ पनि होइन। त्यहाँनिर गएर हामीलाई दलाइन्छ है, त्यहाँनिर गएर तपाईँको बस हामीले त्यहाँनिर अरूको हुन्छ नि, अरूको नुन पानी खाएको त्यो टाइपको क्या, हामीले एनी how काम गर्नै पऱ्यो त्यो टाइपको चाहिँ थियो। अनि त त्यहाँ गएपछि चाहिँ मैले के सोचेँ भने म नेपाल गएर चाहिँ बरु हुन्छ नि त, यहाँ बस्नुभन्दा नेपाल गएर चाहिँ बरु म आर्ट फिल्डमै पहिल्यैदेखि म इन्ट्रेस्ट रुचि भएको मान्छे, आर्ट फिल्डलाई नै म अगाडि बढाउँछु भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सोचेको कारणले गर्दा त्यस्तो।
तपाईँले आर्ट गर्दा गर्दा होइन, मेरो आर्ट नै गर्छु भनेर कहिले डिसिजन लिनुभयो?
हजुर, यो चाहिँ यस्तो छ, तपाईँको के कुरामा आफू अगाडि बढ्ने भन्ने कुरा चाहिँ डिमान्ड त्यो हुन्छ नि, इन्भाइरोमेन्ट, त्यसले चाहिँ एकदम असर पार्दो रहेछ। किनकि म सुरुमा पोर्ट्रेट आर्टिस्ट थिएँ, पोर्ट्रेटहरू गर्थेँ। किनकि सुरुमा म अहिले भन्छु, अहिले पनि भन्छु, पहिले पनि भन्थेँ है, के अरे पेन्टिङहरू चाहिँ पैसाको लागि गरिनँ, तर आर्टिस्ट बाँच्नको लागि पैसा पनि चाहिन्छ, कमर्सियल वर्कहरू पनि चाहिन्छ। सुरुमा चाहिँ म एज अ कमर्सियल आर्टिस्ट जस्तो हुन्छ नि, पोर्ट्रेट अर्डरले नै काम गर्ने त्यसरी बस्थेँ। तर त्यसले मात्र पुग्दैन नि त, किनकि म भनेको के हो भने मैले चाहिँ के सोच्थेँ भने म जुनसुकै तरिकाले अगाडि बढ्नु छ, के अरे नाम चलाउनु छ है, नाम त यसै चल्दैन, कि त राम्रो काम गरेर चल्छ कि नराम्रो काम गरेर चल्छ। म त नराम्रो कामपट्टि जान सक्दिनँ नि त, त्यो भएर एनी how मलाई बाटोहरू खोज्नु थियो। अनि मैले बाटोहरू खोज्ने क्रममा चाहिँ पेन्टिङ फिल्डमै पनि अब सबैजना ल्यान्डस्केप आर्टिस्ट छ, के अरे ल्यान्डस्केप सरी क्यानभास आर्टिस्ट छ, क्यानभास पेन्ट गर्छ उनीहरूले। अनि why not, म चाहिँ किन हुन्छ नि, किन यही गरिरहने है, हुन्छ नि अलिकति डिफ्रेन्ट बाटो खोजौँ भन्ने कुरा, त्यसले गर्दा चाहिँ आफूलाई त्यो हुन्छ नि त्यो बाटो खोज्दाखेरि चाहिँ म म्युरलमा पुगेँ। त्यसले गर्दाखेरि नै म्युरलमा नि अब म्युरल त सबैले गरिरहेको छ, त्यसमा पनि युनिकपन के छ त, त्यसपछि मैले एयरब्रसपट्टि मैले हात हालेँ है, एयरब्रसमा चाहिँ म फाइन काम गर्न सक्ने भएँ। अनि त्यसपछि आफ्नो टचअपहरू अहिले एयरब्रसले दिइरहेको छु। अलिकति युनिक तरिकाले चल्दाखेरि चाहिँ मान्छेहरूले रुचाइदिएको छ, मन पराइदिएको छ, त्यो अनुसारले वर्षैभरि हाम्रो खाली नहुने बनाइदिएछ। अब त्यो भनेको सब पैसासँग के अरे सबै त्यसको सम्बन्ध पनि हुँदैन है, आर्ट भनेको कुरो पैसासँग सम्बन्ध पनि हुँदैन। हामीले चाहिँ समुदायलाई, हाम्रो समुदायलाई, हाम्रो नेपाललाई, हाम्रो हुन्छ नि हाम्रो ठाउँलाई कुन तरिकाले आर्टको सन्देशहरू दिने है, नेपाली ट्रेडिसनललाई कसरी बाहिर निकाल्ने, सबैको अगाडि चाहिँ आर्ट भनेको के हो बुझाउने त्यो कामहरू चाहिँ यसबाट चाहिँ देखाउन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ प्लस ठुलो ठुलो ह्युज काम गर्दाखेरि चाहिँ तपाईँको मान्छेको एप्रिसिएसन हुन्छ नि त्यो बाहिर काम गर्दाखेरि। इभन सुरुमा चाहिँ के हुन्थ्यो भने क्यानभास पेन्टिङ गरेर घरमै बसिन्थ्यो, न कसैले त्यहाँ मेरो पेन्टिङ देख्छ न कसैले के भन्छ, सोसियल मिडियामा हाल्यो उनीहरूले एप्रिसिएट गर्छ, त्यही गर्छ, दुई चार कमेन्ट आउँछ, त्यति भए सकिन्थ्यो नि त त्यो भने। तर वाल पेन्टिङ गर्दाखेरि चाहिँ के हुन्छ, म्युरल गर्दाखेरि चाहिँ तपाईँको धेरै मान्छेले देख्न पायो, आफ्नो तरिकाले आफ्नो पर्सपेक्टिभ राख्न पायो पेन्टिङमा। त्यो तरिकाले गर्दा चाहिँ उनीहरूको हुन्छ नि कमेन्टहरू हुन्छ नि, उनीहरूको त्यो आफ्नो पर्सपेक्टिभ त्यो सुन्न पाउँदा चाहिँ एकदम खुसी लाग्ने है। त्यसपछि चाहिँ मैले सोचेँ म म्युरल नै अगाडि बढाउँछु, त्यसपछि म्युरल नै गर्ने छु।
यो म्युरल आर्ट भनेको अलिकति यसको एक्सप्लेन गरिदिनु फर the viewers, के हो त्यो एक्चुअली भनेको?
यसको तपाईँको परिचय म्युरल भनेको के हो भनेर सिम्पली परिचय दिँदाखेरि चाहिँ अब डाइरेक्ट ह्युज वालहरूमा है, पर्मानेन्ट बसेको वालहरूमा चाहिँ गर्नु चाहिँ के अरे डाइरेक्ट पेन्ट गर्नु चाहिँ म्युरल हो। जस्तो त्यो चाहिँ न कि क्यानभास भने त मुभिङ हुन्छ नि त, एक ठाउँबाट अर्को ठाउँमा हामीले मुभ गर्न मिल्यो है, सार्न मिल्यो। तर जुन चाहिँ वालहरू छ नि त, वालहरू भनेको सधैँभरि त्यहीँ बस्ने वाल, त्यसमा डाइरेक्ट गर्ने पेन्टिङहरू चाहिँ हुन्छ नि, कलर गरेर त्यही वालमा गर्ने पेन्टिङहरू, त्यसलाई चाहिँ म्युरल भनिन्छ है। अर्को भनेको चाहिँ अब नेपालमा चाहिँ म्युरलको चाहिँ है तपाईँको पहिल्यैदेखि चलिआएको हो, धेरै वर्षदेखि है, युगौँ युगदेखि चलिरहेको। अनि त्यसमा चाहिँ के छ भने तपाईँको क्यानभास पेन्टिङ गर्नेहरू चाहिँ अलिकति बढी छन्, म्युरलमा चाहिँ कमै देखेँ मैले। अनि त्यसपछि नेपालमा म्युरलको सम्भावना छ, किनकि सबैले हामी ट्रेडिसनल, हामी कल्चरल यताउता सबै कुरोमा हामी एकदम धनी छौँ नि त। अनि त्यो कुरालाई नै हामीले आफ्नै ठाउँमा आफ्नो समुदायमा देखाउनु पायो भने त्यो झन् राम्रो भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएँ।
तपाईँको मैले आर्टहरूमा धेरै भगवान्हरू पनि देखेँ, डिएटिजहरू पनि देखेँ होइन।
हजुर,
तपाईँलाई कतिको रमाइलो लाग्छ यो डिएटिजहरू बनाउनु चाहिँ?
त्यो चाहिँ कस्तो हुन्छ नि तपाईँको रमाइलो त लाग्छ, किनकि आफ्नो भगवान्हरू आफ्नो है, आफ्नो हुन्छ नि त, आफ्नो फन फिल भएको भगवान्हरू बनाउँदाखेरि। लाइक यस्तो पनि हुन्छ कि लाइक बुद्ध बनाउँदाखेरि पिस हो नि त, बुद्ध पिसको सिम्बल हो नि त। बुद्ध बनाउँदाखेरि म आफूले आफूलाई एकदम पिस फिल गर्छु त्यो बनाउँदा बनाउँदा फेरि। अब मैले शिव बनाइरहेको छु, शिव भनेको क्रोधको रूप पनि हुन्छ नि त कहिलेकाहीँ है, अनि काल भैरव त्यो टाइपको त्यो आफूभित्र हुन्छ नि एउटा, त्यो पेन्टिङ गर्दा गर्दा त्यो आफूभित्र हुन्छ नि त्यो इनर्जी, त्यो आएको आफूलाई फिल हुन्छ क्या, जस्तो पेन्टिङ गरिरहेको छु त्यो टाइपको फिल चाहिँ हुन्छ क्या आफूलाई।
सेन्सेसन।
अनि तिनीहरू बनाउँदा पाउँदा किनकि उनीहरू त हाम्रो गड हो, हाम्रो कल्चरल कुरा हो, हाम्रो यो भनेको हामीले नगरे कसले गर्छ त है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ नछोडेर म यसलाई नै अगाडि बढाएर नेपाली ट्रेडिसनल नेपाली कल्चरल कुराहरूलाई नै अगाडि बढाउँछु भने मेरो एकदम यो नै मेरो नै मोटो नै यही हो क्या। त्यही भएर यसमै म काम गरिरहेको छु। नेपाली कुराहरू जस्तो लाखे, इभन म तामाङ समुदायबाट छु होइन, अनि तैपनि यहाँ चाहिँ लाखे भनेर त नेवारी हो नि त। म लाखे बनाउन या नेवारी कल्चरल कुराहरू बनाउन एकदम खुसी लाग्छ क्या। किनकि भने यहाँनिर के छ भने तपाईँको यहाँ धर्मसँग जातसँग जोडिँदैन यस्तो कुराहरू। यो भने त नेपाली कुरा हो नि त। नेवारी पनि नेपाली हो, जो पनि दोस्रो जात पनि नेपाली हो है। अनि त्यसमा चाहिँ जात धर्म कुरो केही पनि आउँदैन यसमा। हामी नेपालमा जुन जुन चलिरहेछ त्यसलाई नै प्रमोट गरेर विश्वसम्म चिनाउनु नै हाम्रो नै हो।
किनकि कहिलेकाहीँ कस्तो हुन्छ नि, मेरो मम पनि अब मन्दिर जाँदाखेरि भैरव मान्नुहुन्छ कि, अनि त्यसपछि उहाँले चाहिँ कहिलेकाहीँ कस्तो भन्नुहुन्छ नि, अब कहिले छुट्टै छुट्टै फेस हेर्दाखेरि छुट्टै एनर्जी आउँछ भन्छ कि।
हजुर, एकदम।
सो तपाईँलाई चाहिँ अब त्यही कुरा तपाईँले त बनाउँदै हुनुहुन्छ नि त, त्यसैले मैले सोध्न लागेको कि लाइक एनर्जी कतिको चेन्ज हुन्छ होइन, अनि कतिको त्यो एनर्जी आउँछ भन्ने।
हजुर, त्यो त एकदमै आउँछ त। इभन एउटा तपाईँ पोस्टर आजकल त के छ भने वालपेपर र पेन्टिङमा चाहिँ दुइटा कम्पेयर गर्छ क्या मान्छेले, कुन चाहिँ राख्ने भन्छ क्या है। अनि मान्छेले अब वालपेपर पनि राख्छ, पेन्टिङ पनि राख्छ। त त्यहाँनिर मलाई लाग्छ त्यो पेपर भनेको चाहिँ के भन्छ, निर्जीव हो क्या। वालपेपर फोटो भनेको निर्जीव हो, त्यो डिजिटली प्रिन्ट हुन्छ नि त्यो निर्जीव हो। जब त्यहाँनिर एउटा हुन्छ नि आर्टिस्टले टचअप दिन्छ नि कलरबाट उसले आफ्नो पेन्ट गर्छ नि, त्यहाँनिर एउटा जिउँदो औरा आउँछ क्या। औरा त्यो के हुन्छ भने त्यसलाई तपाईँ एउटा कुनै ठाउँमा तपाईँ जानुभएको छ, त्यहाँनिर एउटा पेन्टिङ झुन्डिरहेको छ भने तपाईँको त्यहाँ गएर हेरिहाल्नुहुन्छ क्या। त्यो हुन्छ नि त्यो ठाउँको इन्भाइरोमेन्ट हुन्छ नि त्यसको नै त्यो छुट्टै बनाइदिन्छ। त त्यहाँ त्यसमा फोटो छ भने त्यहाँनिर तपाईँले ध्यान पनि दिनु हुँदैन, त्यो हुन्छ नि त्यो ठाउँको औरा नै त्यो त्यस्तो आउँदैन, त्यो अनुसारले चेन्ज हुन्छ क्या।
चेन्ज हुन्छ।
अब तपाईँले शिवजीको एउटा पेन्टिङ तपाईँको रुममा छ भने है, मलाई त त्यो फिल हुन्छ है, किनकि आर्ट भनेको एउटा औरा छ क्या। आर्ट भनेको एउटा सोल हो, जिउँदो सोल छ, त्यसको नाम छ, त्यसको औरा छ, त्यसले सास फेर्न सक्छ, ए त्यस्तो त्यस्तो लाग्छ क्या। किनकि त्यो भने त पेन्टिङ भनेको जीवित हो भन्ने ठान्छु क्या म चाहिँ। त्यसमा चाहिँ हामीले पेन्टिङ गर्छौँ भने, इभन हामीले एउटा वालमा पेन्ट गर्छौँ भने त्यसमा चाहिँ हामीले सोल राखिदिएको हो क्या, त्यो एउटा जिउँदो बनाइदिएको हो। त्यो के अरे वाल मात्र होइन, त्यसको चाहिँ नाम छ, त्यो एउटा मान्छे सरह कि जस्तो लाग्छ क्या मलाई।
तपाईँले जुन चाहिँ पेन्ट गर्दाखेरि होइन, किनकि अब जस्तै लाखे भन्नुभयो होइन, त्यो एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी हो नि त तपाईँको, किनकि यो पोर्ट्रे गरेर आएको त एउटा नेवार समुदायको एउटा गड हो नि त, त्यसमा कतिको सेन्स अफ रेस्पोन्सिबिलिटी तपाईँलाई फिल हुन्छ बनाउँदाखेरि?
हजुर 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 हजुर। यस्तो छ, यसमा चाहिँ तपाईँको कस्तो छ भने एउटा ट्रेडिसनलसँग जोडेको कुराहरू यिनीहरू है, यिनीहरू यसमा चाहिँ रिस्क पनि छ अलिकति, किनकि मैले जुन तरिकाले सही पर्सपेक्टिभ अनि सही तरिकाले बनाइँदैन भने यो भविष्यमा त मैले जे बनाएको छु भोलि अर्कोले त्यही कपी गर्छ मेरो, यो त हुन्छ नि यो चल्दाखेरि त त्यो चेन्ज भएर जान्छ नि त।
हजुर। हो।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले काम गर्दाखेरि चाहिँ हरेक कुराहरूमा ध्यान दिएर है, त्यो जे छ त्यही सेम टु सेम त्यो बनाउनु पर्छ क्या। कपी गर्ने आफ्नो क्रिएसन दिने भन्ने छुट्टै ठाउँमा छ, तर हरेक कुरा ल लाखे बनाउँछ भने लाखेमा मैले त्यो मोडिफाई गरेर मैले अर्को फेस बनाउन मिल्दैन, किनकि त्यो भनेको ट्रेडिसनलसँग जोडेको कुरा हो, त्यसमा यति पनि तलमाथि हुँदैन।
बनाउनु मिलेन।
अनि त्यो कारणले गर्दाखेरि म जहाँ पनि काम गर्छु मसँग दाईहरू हुनुहुन्छ जो चाहिँ लाखेहरूलाई लाखे बन्नुहुन्छ, अनि लाखेको उहाँहरू चाहिँ कम्युनिटीलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ, उहाँहरू चाहिँ मसँग टचमा हुनुहुन्छ। अनि म केही प्रब्लम भयो भने चाहिँ दाईहरूसँग डाइरेक्ट कन्ट्याक्टमा आउँछु, अनि उहाँहरूले चाहिँ मलाई सजेस्ट गर्नुहुन्छ यसमा यो मिलिरहेको छैन, यसमा यो मिलिरहेको छैन, त्यो तरिकाले चाहिँ मैले काम गर्छु। त्यसपछि त्यसमा त्यस्तो नराम्रो भन्ने त्यस्तो आउँदैन कुराहरू।
कति घन्टा रिसर्च गर्नुपर्छ एउटा पेन्टिङ बनाउनलाई?
यो चाहिँ यस्तो छ तपाईँको, अब यति नै भन्ने त हुँदैन है, तर कुन तरिकाले कुन कस्तो टाइपको पेन्टिङ गर्ने भन्नेमा चाहिँ भर पर्छ है। अब तपाईँको सेम टु सेम पेन्टिङ हान्न लगाउँछ कसैले क्लाइन्टले, त्यो अनुसारले काम गर्नु हो भने त्यसमा अलिकति प्रेसर नपर्न सक्छ, किनकि सेम टु सेम कपी गर्नु त्यो ठुलो कुरो हुँदैन। कोहीले चाहिँ के भन्नुहुन्छ भने आफ्नो तरिकाले हान, त्यसमा चाहिँ अलिकति टाइम लाग्न सक्छ, किनकि आफ्नो तरिकाले हान्यो भने क्रिएसन निकाल्नु पऱ्यो, सोच्नु पऱ्यो, त त्यसमै मजा आउँछ। फेरि सेम टु सेम हान्नु भन्नुमा त्यसमा मजा आउँदैन, किनकि त्यसमा आफ्नो क्रिएसन देखेन, आफ्नो सिग्नेचर देखेन है। कतिले चाहिँ आजकल चाहिँ कस्तो के हुँदो रहेछ भने सुरु सुरुमा चाहिँ मान्छेहरू जति एजुकेटेड हुँदै गयो मान्छेहरूले त्यति नै पेन्टिङ चाहन्छ। म यो भन्न चाहन्छु कि अब हामी 50 वर्षमा यो हुन्छ नि, डिजिटलले यो हुन्छ नि, अब के के आउला, कस्तो कस्तो आउला, तर पेन्टिङ भन्ने चाहिँ कहिले पनि हराउँदैन क्या। किनकि जति पनि मान्छेहरू एजुकेटेड हुँदै गयो नि, उनीहरूले झन् पेन्टिङलाई त्यतिकै रेस्पेक्ट दिन्छ। जस्तो एआई आयो है, अनि के के आउँछ नि त, एआई अब भर्खर त सुरु भएको छ नि, अब यसले पछि गएर के गर्छ, तर पेन्टिङलाई चाहिँ यसले कहिले पनि उ गर्दैन भन्ने चाहिँ मलाई लाग्छ है। अनि अर्को भनेको क्रिएसन भन्ने कुरा है। क्रिएसन भनेको कतिले मलाई अहिले भन्नुहुन्छ नि, एआईबाट त एकै मिनटमा जेनेरेट गर्न सक्ने इमेजहरू, उहाँहरूले चाहिँ मेरो पेन्टिङ देखेर मलाई चाहिँ के अरे डिजिटल इमेज तपाईँले बनाइदिनु भन्नुहुन्छ, तर म त्यसमा चाहिँ अलिकति उ छैन, पोख्त छैन है, मैले प्र्याक्टिस गरेको छैन त्यसमा। उहाँहरूले मेरो टाइपको इमेजहरू चाहिँ, मेरो टाइपको पेन्टिङहरू चाहिँ उनीहरूले डिजिटली चाहियो भन्नुहुन्छ क्या। त्यसको मतलब के हो भने एआई एउटा सिम्पली एक मिनटमा जेनेरेट हुने इमेजहरू पनि उनीहरूले चाहिँ हातबाट बनेको क्या। इभन डिजिटल्ली मोबाइलमा बनाए पनि त्यो त बनेको हो नि त, मान्छेले बनाएको हो नि त है, फिजिकल्ली त्यसमा आफ्नो काम छ नि त। त्यो कुराहरूलाई चाहिँ एकदम ऊ हुन्छ।
किनकि एट लास्ट एआई पनि त एउटा ह्युमनको मोडिफिकेसन त हो नि, उसले त्यही ह्युमनकै इक्जाम्पल लिएर त्यसलाई अझै मोडिफाई गर्ने हो।
हजुर हजुर हजुर
एउटा मलाई त एउटा सानो पेन्टिङ देखाउनु मन थियो होइन, प्रणेश दाई त्यो एकचोटि पुलअप गरौँ न।
हजुर
यो पेन्टिङ चाहिँ मलाई एकदम के भन्छ राम्रो लाग्थ्यो कि यो चाहिँ यसमा चाहिँ सक्रेटिस छ, अनि सक्रेटिसको चाहिँ ऊ मर्न लागेको छ होइन यो पेन्टिङमा, अनि तर उसको भ्याल्युज कोर्सहरूले चाहिँ उसलाई he still like म मरे मर्छु तर म आफ्नो जुन चाहिँ कुराहरू छ नि त्यो चाहिँ लिएर मर्छु भन्ने जस्तो छ।
हजुर हजुर हजुर
सो मलाई यही टाई अप गरेर चाहिँ एउटा क्वेसन सोध्नु थियो होइन, तपाईँको मोरल्सहरू एउटा ठाउँमा छ होइन, पेन्टिङ गर्दाखेरि अब क्लाइन्टलाई अर्को ठाउँमा चाहिएला नि त।
हजुर।
फर इक्जाम्पल तपाईँले भने चाहिँ लाखे, त्यसलाई अर्को ठाउँमा तपाईँले पोर्ट्रे गर्नु मिल्दैन, तर क्लाइन्टलाई let suppose मलाई चाहिँ यसरी लाखे बनाइदियो भन्यो भने तपाईँले गर्नुहुन्छ कि कस्तो कस्तो हुन्छ?
नो, यसमा चाहिँ कस्तो भने ट्रेडिसनलसँग जोडिने कुराहरू लाखेले मलाई यो टाइपले बनाइदियो, मोडिफाई गरेर बनाइदियो भने जस्तो त्यसमा ब्याकग्राउन्ड बरु हुनसक्छ, लाखेको फुल बडी हान्छ, ब्याकग्राउन्डमा हामी आफ्नो तरिकाले चाहिँ हान्न मिल्छ है, ब्याकग्राउन्डमा ब्याकग्राउन्डको कलरहरू चेन्ज गर्न मिल्छ, तर लाखेको फुल बडीमा उसको इभन एउटा लुगामा उसको आँखामा लाउने कलर, के अरे फेसमा लाउने कलर, त्यसमा ल मलाई उस रेड हुन्छ नि त, रेडको ठाउँमा मलाई ब्लू चाहियो भने त्यो हामी गर्दैनौँ, कामै गर्दैनौँ, किनकि त्यो भनेको सरासर त्यो त उसलाई नै ट्रेडिसनललाई नै एकदम ऊ गर्नु हो नि त, बरु त्यसमा हामी कामै गर्दैनौँ। त्यस्तो धेरै आउँछ, धेरै आउँछ त्यस्तो, किनकि इभन योसम्म भनेको छ कि बुद्धले चुरोट खाएर बनाइदिउँ न भनेर त्यो मान्छेले ऊ पनि भन्छ क्या है, त्यो पनि भनेको छ क्या, मुखबाट उसको फुस्किएको छ, उसले जान जानु भन्यो या के अरे नजान के अरे नजानेर भन्यो है, झुकेर भन्यो, तर उसले त्यो पनि भनेको छ। त्यस्तो केसमा चाहिँ हामी कामै गर्दैनौँ, किनकि त्यो भनेको त इभन मैले बनाइदिएँ, मैले पैसा लागि बनाइदिएँ, उसले मलाई राम्रो अमाउन्ट दियो र मैले बनाइदिएँ, तर त्यो मैले सोच्नै हुँदैन क्या, म कहिले बनाउँदै हुँदैन त्यो अगाडि हुन्छ नि त्यो भने धर्म त्यो लुकाएर राख्ला उसले, ल मेरो रुममा छ कसैले देख्दैन भन्ला नि त, त्यो भने त आफूलाई सेटिस्फाइड नहुने कुरा हो नि त, त्यसमा चाहिँ हामी जाँदै जाँदैन कहिले।
यो पेन्टिङमा पनि तल चेन्जहरू छ होइन, एभ्रिथिङ सिम्बलाइजेस एउटा तपाईँको पेन्टिङ्समा चाहिँ तपाईँहरूले कतिको सिम्बल्सहरू युज गर्नुहुन्छ अनि आफ्नोपन जुन चाहिँ तपाईँले हुन्छ नि ल्याउँदाखेरि चाहिँ के के राख्नुहुन्छ त्यसभित्र?
यसमा चाहिँ के छ भने तपाईँको सुरु सुरुमा चाहिँ के थियो भने जब म बिगिनर्स थिएँ त्यतिखेर चाहिँ बिगिनर्समा त जसले पनि अर्काको नकल गरेर सिक्ने हो, किनकि इभन कलर लाउन पनि हामीलाई आइडिया हुँदैन अरूको कलर, किन कलर गर्ने मेथडहरू यताउता स्किल या स्केच गर्दाखेरि नै हामी सब जो पनि अरूको नकल गरेर सिक्ने हो नि त अरूको कपीबाट। अनि त्यसपछि चाहिँ हामीले पछि गएर चाहिँ थाहा पाउँछ कि म के हो, मैले केमा मलाई केले इम्प्रेस पार्छ, मैले के चाहिँ देखाउनुपर्छ, मेरो सिग्नेचर के हो, त्यो पछि गएर थाहा हुँदो रहेछ। मैले पनि बिस्तारै थाहा पाउँदैछु है। मेरो अहिले चाहिँ मेरो पेन्टिङमा के देख्नुहुन्छ भने तपाईँले एउटा होली क्लाउड्स भन्ने छ, हाम्रो क्लाउडसँग त म एकदम नजिक छु, किनकि कुनै पनि टाइममा अलिकति फ्री भयो भने म सोलो राइड पनि जान्छु, हुन्छ नि, नेचरसँग एकदम नजिक हुन मन लाग्छ मलाई। अनि त्यतिखेर म क्लाउड हेरेर बस्छु क्या, किनकि हुन्छ नि त्यहाँ क्लाउड भनेको कहिले पनि स्थिर हुन आउँदैन नि त, त्यसको त्यो हुन्छ नि मिनट मिनटमा त्यसको बनोटहरू चेन्जेस हुन्छ। त्यो मान्छे भने पनि त्यही हो क्या, उसको मिनट मिनटमा चेन्ज हुन्छ त उसको सोचाइहरू योहरू। म त्यही भएर मसँग त्यसको चाहिँ कनेक्सन चाहिँ उ गर्नु मन लाग्छ। अनि त्यसलाई नै मैले चाहिँ पेन्टिङमा लिएर आउने प्रयासहरू गरिरहेको छु। त्यो चाहिँ राख्ने आफ्नो आफ्नो स्टाइल हुन्छ है, मेरो स्टाइल छ आफ्नो छुट्टै। त्यो चाहिँ अहिले तपाईँले क्लाइन्टहरूले यदि अब सेम टु सेम चाहिन्छ भने त्यहाँनिर हामीले गर्न मिल्दैन, मेरो सिग्नेचर राख्न मिल्दैन। तर उनीहरूले चाहिँ अहिले चाहिँ के छ भने आफ्नो तरिकाले गर्नु न, किनकि उनीहरूले मेरो आर्टहरू त मेरो कामहरू त धेरै देख्नुभयो नि त। त्यही भएपछि तपाईँ आफ्नो तरिकाले गर्नु, तपाईँको कामप्रति उनीहरूलाई विश्वास हुन्छ, मेरो कामप्रति उनीहरूलाई विश्वास भएपछि तपाईँ आफ्नो तरिकाले गर्नु, तपाईँले राम्रो निकाल्छ भन्ने उनीहरूलाई हुन्छ। त्यसपछि अहिले छोडिदिनुहुन्छ, त्यसपछि म आफ्नो तरिकाले चाहिँ पेन्टिङहरू गरिरहेको छु। अब तपाईँले मेरोमा देख्नुहुन्छ भने चाहिँ मैले अहिले होली क्लाउड्सलाई चाहिँ मैले अलिकति उ गरिरहेको छु। होली क्लाउड्स भने चाहिँ अब नामै होली भनेपछि अलिकति एकदम ऊ छ है, राम्रो छ। त्यसमा पनि क्लाउडलाई है अलिकति फोकस गरेर त्यसले चाहिँ के गर्छ भने तपाईँको जस्तो ब्याकग्राउन्डहरूलाई अलिकति राम्रोसँग म्याच गर्ने अगाडि उसँग है, त्यो भने त्यसमा पनि फेरि नेपालीपन फिल हुन्छ क्या। लाइक त्यो क्लाउडमा पनि नेपालीपन फिल छ, किनकि त्यो कुनै पनि कन्ट्रीमा त्यस्तो अरू कन्ट्रीमा देखिँदैन। लाइक नेपालमा मात्रै त्यस्तो टाइपको क्लाउडहरू देखिने भएको कारणले गर्दा या हाम्रो मेरो मात्रै देख्ने भएको कारणले गर्दा त्यसमा चाहिँ एकदम प्योर नेपालीपन फिल हुन्छ। अर्को भनेको मैले ट्रेडिसनल पेन्टिङहरूलाई एकदम फोकस गरिरहेको छु, त्यसमा त्यो क्लाउडले गर्दा एकदम म्याच गर्छ।
मैले चाहिँ अर्को एउटा क्वेसन पनि सोध्नु थियो, जुन चाहिँ अब आर्टहरू देख्नुहुन्छ तपाईँको लागि चाहिँ जुन चाहिँ इभ्यालुएसन पार्ट हुन्छ नि, अब जस्तै आर्ट हेर्नुहुन्छ होइन, त्यो चाहिँ एज एन आर्टिस्ट होइन, यो आर्ट चाहिँ एकदम राम्रो छ भनेर चाहिँ के के फ्याक्टर्सहरूले चाहिँ तपाईँलाई त्यो कन्क्लुजनमा पार्नुहुन्छ?
हजुर, त्यसमा चाहिँ तपाईँको त्यो चाहिँ हेर्दै थाहा हुन्छ। एक त कलर कम्बिनेसन, अर्को भनेको इभन एउटा प्रोफेसनल मान्छेले एउटा लाइन हान्नु र अनप्रोफेसनलले लाइन हान्नु त्यहाँनिर छुट्टिन्छ क्या। एउटा सिधा लाइन हान्नु र सिधै लाइन हानेको छ अनप्रोफेसनलले, जो बिगिनर छ सिधा लाइन हानेको छ, तर प्रोफेसनलले सिधा लाइन हानेको छ भने त्यहाँनिर छुट्टिन्छ। त्यो चाहिँ केले छुट्टिन्छ भने उसको एक्सपिरियन्स देखिन्छ त्यहाँनिर, कुन तरिकाले लाइन हानेको छ, के कुन तरिकाले उसको पर्सपेक्टिभ के छ, त्यो सबै कुराहरू इभन सिम्पल आर्ट भए पनि त्यहाँ देखिन्छ क्या। इभन किन सत्य किन नकेरेको होस्, त्यस्तो कुराहरूले चाहिँ एकदम ध्यान दिन्छ, ऊ दिन्छ है, के अरे त्यसको भ्यालुएसन हुन्छ नि, त्यसको त्यहाँबाट दिन्छ।
भ्यालु दिन्छ।
अर्को कलर कम्बिनेसन, त्यसको पर्सपेक्टिभ, त्यसले दिन खोजेको सन्देश है, अनि त्यसको म्याचुरिटी हुन्छ नि, के भन्छ त्यो अब हुन्छ नि, त्यसले पनि एकदम फरक पार्छ क्या। हुन्छ नि, हेर्दाखेरि सेम आर्ट गरेको छ भने बिगिनर्सको उसले सेम टु सेम छ, तर त्यहाँ अलिकति भने पनि चेन्ज हुन्छ हुन्छ क्या। त्यसमा चाहिँ के हुन्छ, त्यो चाहिँ अचम्म लाग्छ मलाई है, प्रोफेसनलले गर्दाखेरि र बिगिनर्सले गर्दाखेरिको त्यो हुन्छ नि, त्यो चाहिँ आफै छुट्टिन्छ, त्यो अचम्म लाग्छ त्यो कुराहरू। त्यो सबैले छुट्याउन सक्छ सक्दैन त्यो थाहा भएन है। तर यो पनि होइन सबैले अब बिगिनर्सले यति डिटेल काम गरेको छ, के अरे प्रोफेसनलले सट्ट छोइदिएको मात्र छ, तर त्यसमा पनि छुट्टिन्छ क्या, किनकि डिटेल काम भएर त्यहाँ राम्रो देखिँदैन क्या। के अरे डिटेल काम छ तर त्यसलाई राम्रो मानिँदैन क्या त्यहाँनिर। तर त्यहाँ प्रोफेसनल उसको स्किल, उसको हुन्छ नि लाइफभरि गरेको स्ट्रगल चाहिँ एउटै पेन्टिङमा, एउटै सिग्नेचरमा, एउटै उमा देखिन्छ क्या। त्यो कारणले गर्दा प्लस अर्को भनेको त्यो औरा पनि हुन्छ जस्तो लाग्छ मलाई, किनकि स्ट्रगल जति मैले स्ट्रगल गरिरहेको छु, जति तपाईँले पोडकास्टको लागि स्ट्रगल गरिरहनु भएको छ है, तपाईँ सुरुमा अहिले फर्स्ट के अरे बिगिनर्स फेजमा हुनुहुन्छ भने तपाईँ अब 10 वर्षपछि तपाईँको औरै छुट्टै हुन्छ, तपाईँ एक बोलीमै तपाईँको हुन्छ नि त्यो नै बवालै आउँछ क्या। त्यस्तो त्यस्तो त्यो चाहिँ हुन्छ नि एउटा त्यो काममा चाहिँ काम सँगसँगै एउटा इनर्जी एउटा हुन्छ नि स्पेसल त्यो टाइपको हुन्छ नि, त्यो पनि जोडेर आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यसले गर्दा नै होला सायद यसको प्राइस यति, उसको प्राइस यति, नत्र त आर्टिस्ट देखाउँदैन, पेन्टिङ यहाँ झुन्डिरहेको हुन्छ, त्यसको प्राइस हुन्छ नि त एक्जिबिसनतिर या कतै जाँदाखेरि त त्यसको प्राइस यति, ए यस्तो नराम्रो कामको नै प्राइस यति हुन्छ र त्यो टाइपको फिल त हुँदैन नि। त्यो त कसैले 10 लाख प्राइस राखेको छ भने उसको काम अनुसार 10 लाख प्राइस ठिक छ भन्ने त्यो फिल हुन्छ क्या एउटा, त्यसमा चाहिँ औरा जोडेर आउँछ जस्तो लाग्छ मलाई, त्यो इनर्जी हुन्छ क्या एउटा।
अब धेरैजनाले के भन्छ भने आर्ट is very subjective भन्छ होइन।
हजुर, अँ,
अनि त्यसपछि मलाई चाहिँ के लाग्छ भने न्युरो आर्ट एउटा ठाउँ भयो, अनि जुन चाहिँ मोडर्न आर्ट छ नि इन स्पेसिफिक जुन चाहिँ अब कस्तो खालको हुन्छ क्यानभसमा हुन्छ नि, and there just two colours होइन, अनि त्यसपछि they sell of अक्सनमा for like $500,000 कति कति होइन।
हजुर, अँ, अँ, एकदमै।
अनि मलाई चाहिँ के चित्त बुझ्दैन, मलाई चाहिँ त्यस्तो खासै I'm not into that कि, किनकि मलाई कस्तो लाग्छ भने यस्तो खालको आर्ट जुन चाहिँ होइन तपाईँले बनाएको जस्तो आर्ट, त्यसमा चाहिँ मोर डेप्थ जस्तो लाग्छ कि। म चाहिँ कस्तो मान्छे हो भने whenever I look at a picture मलाई चाहिँ त्यसको डिपर मिनिङ होइन त्यसमा म हेर्छु कि।
अँ,
सो त्यसको लागि चाहिँ मैले चाहिँ त्यसरी क्यालिबर गर्छु, यो यसमा यो डिप मिनिङ छ। फर इक्जाम्पल यो आर्टमा पनि यो सदीको लागि होइन, उनीहरूले जसरी लाइटिङ राखेको छ नि, it was very ahead of it होइन।
एकदम एकदम एकदम
अनि जुन चाहिँ सिग्निफिकेन्स छ नि सक्रेटिसको, जुन चाहिँ त्यो बेलाको सिग्निफिकेन्स मेरो लागि धेरै लाइक, किनकि हामीले पढ्नुपर्ने थियो कि लिट्रेचरमा, अनि यो चाहिँ एकदम इन्फ्लुएन्सियल लाग्यो कि मलाई।
अँ अँ
त्यो हिसाबमा चाहिँ मलाई लाग्छ। तपाईँलाई चाहिँ मोडर्न आर्ट चाहिँ कस्तो लाग्छ एज अ म्युरल आर्टिस्ट होइन? What do you think about modern art?
Modern आर्टको नि छुट्टै यो छ, छुट्टै त्यसको नि ठाउँ छ है। तर मैले चाहिँ ट्रेडिसनलपट्टि मैले बढी फोकस गरेको कारणले गर्दाखेरि मोडर्न आर्टपट्टि चाहिँ म अलिकति कमै उ छु, किनकि मलाई नेपालले चिनाउनु छ। म सौगत आर्ट्स नेपालको मतलब यो हो कि नेपाल म जहाँ पुगे पनि नेपाल सँगसँगै जाओस् क्या है। अनि त्यो कारणले गर्दा मोडर्न आर्ट हुन्छ नि, मोडर्न आर्ट त कस्तो हुन्छ भने तपाईँको कल्चरल कुरा गर्दाखेरि त्यहाँ मोडर्न टच चाहिँ दिन मिल्यो, तर फुल्ली मोडर्न आर्टपट्टि चाहिँ म जानेवाला अलिक छैन जस्तो लाग्यो। त्यो कारणले गर्दा मोडर्न आर्टपट्टि चाहिँ अलिक मेरो कमै उ छ है। जस्तो यो कुरा हेर्नु भने यिनीहरू मोडर्नमा हामीले लिन सक्दैनौँ क्या, किनकि यो त ट्रेडिसनल कुरा जोडेको छ, यसमा त हुन्छ नि त, यो त्यो तरिकाले चाहिँ पेन्टिङ गरेको छ। मोडर्न आर्टमा चाहिँ तपाईँको अब हुन्छ नि कन्टेम्पोररी आर्टहरू जस्तो एब्स्ट्र्याक्टहरू अनि हाम्रो त्यो टाइपको आर्टहरूले चाहिँ अलिकति मोडर्न टाइपको चाहिँ बुझ्न सकिन्छ त्यसलाई होइन। अनि त्यो चाहिँ अब कस्तो हुन्छ भने तपाईँले भन्नुभयो यसमा डिटेल छ त्यही भएर यो मलाई मन पऱ्यो त होइन होइन, तर त्यसले दिन खोजेको सन्देश के एब्स्ट्र्याक्टै भए पनि सेमी एब्स्ट्र्याक्टै भए पनि त्यसले दिन खोजेको सन्देश के त्यसमा चाहिँ भर पर्ने छ है। हेर्दाखेरि यो राम्रो छ, यस्तै पेन्टिङ राम्रो बनाएको छ, धेरै मान्छेहरू बनाएको छ है, डिटेल छ, खतरा काम छ, तर त्यसले दिन खोजेको सन्देश, त्यसको भाव, त्यसको इनर्जी, त्यसको औरा आएन भने त त्यसको त्यो भ्यालु छैन नि त।
सन्देश।
मेनमा चाहिँ त्यसमा ऊ पर्छ। यदि मैले सेम हानेँ भने यो जुन आर्टिस्ट हुनुहुन्छ नि, उहाँ सिनियर आर्टिस्ट हुनुहुन्छ है, अनि मैले सेम हानेँ भने उसको जस्तो मेरो भ्यालु हुँदैन क्या, ऊभन्दा राम्रो बनाइदिएँ क्या मैले, योभन्दा राम्रो बनाइदिएँ मैले, तैपनि त्यो टाइपको औरा आउँदैन, त्यो टाइपको मान्छेले एप्रिसिएट गर्दै गर्दैन क्या कहिले पनि।
I think के पनि एउटा डिफ्रेन्सिएट गर्छ भने जुन चाहिँ अब टाइम लाइन हुन्छ नि त, जुन चाहिँ टाइम लाइनमा ठ्याक्क अब नेपालीले तपाईँको एसेन्स लिएर त्यो आर्ट बनाउनु र त्यो फरेनरले बनाउनु, I think त्यसमा पनि भ्यास्ट डिफ्रेन्ट आउँछ जस्तो लाग्छ।
अँ अँ अँ
किनकि तपाईँले जसरी कल्चर बुझ्छ त्यो अर्कोले नबुझ्नु सक्छ, कपी मात्रै गर्न सक्छ होइन।
एकदम। अँ
त्यसको लागि तपाईँले कतिको इन्सपिरेसन लिन जानुपर्ने हुन्छ मन्दिरहरूमा अथवा कहाँ कहाँ होइन, त्यो इन्सपिरेसन चाहिँ तपाईँले कसरी लिइरहनुहुन्छ सानो सानो डिटेल्सहरूको?
यो चाहिँ यस्तो तपाईँको अब तपाईँले भन्नुभयो सही हो। जस्तो मैले नेपालमा ट्रेडिसनल आर्ट भनेर चाहिँ यही मैले लाखे गएर मैले अमेरिकामा हान्यो भने तिनीहरूले अलिकति एप्रिसिएट गर्दैन, किनकि उनीहरू लाखे भनेर थाहा नै छैन एक त। तर मेरो उद्देश्य चाहिँ के हो, सबैलाई लाखे भने के चिन है, लाखे मात्र, इभन लाखे मात्र होइन, नेपाली कल्चरल कुराहरू के के छ सबै चिन। पहिला चिनाएछ त उनीहरूले। अब मैले तपाईँलाई केही अब कुरा भन्नु छ भने, के अरे दिनु छ भने त्यसको बारेमा नभनेको त्यत्तिकै नयाँ कुरा चिज दियो भने तपाईँले त्यसको भ्यालु लाग्दैन नि त। गिफ्ट कुनै दियो भने तपाईँले कामै नलाग्ने चिज दियो भने त्यो त तपाईँले भ्यालु लाग्दैन नि त। जुन तपाईँले चिज चाहिरहेछ त्यो कुराहरू चाहिँ मैले तपाईँलाई नै उपलब्ध गराएँ, गिफ्ट दिएँ भने त त्यसको एकदम एप्रिसिएट गर्नुहुन्छ नि त त्यो कुराहरू। त्यो कारणले गर्दा सुरुमा त हामीलाई चिनाउनु छ के अरे नेपाली के हो, नेपाली पेन्टिङ के हो। जस्तो इभन ट्रेडिसनल भनेर हाम्रो थाङ्का यिनीहरू त यिनीहरू मात्र होइन, के अरे लाखेहरू मात्र होइन, थाङ्काहरू पनि छ नि त। थाङ्का पेन्टिङ, पौवा पेन्टिङ, यिनीहरू पनि यिनीहरूको काम हेरौँ न है, डिटेल के अरे इन्टरनेसनली हेरौँ न, यस्तो टाइपको डिटेल कामहरू गर्ने कमै छ क्या। अनि योलाई तपाईँले चिनाउनु पऱ्यो नि, उसले यो पेन्टिङ किन राख्ने है, यो गर्दा फेरि के हुन्छ, त्यो कुराहरू चाहिँ हामीले यसमा खुलाउनुपर्छ है, यसमा काम गर्नुपर्छ, धेरै काम छ यसको बारेमा चिनाउनको लागि। अर्को भनेको तपाईँले अब कतिको रिसर्च गर्नुभएको छ, कतिको आफ्नो, एक त म नेपाली भएँ, किनकि म नेपाली भएपछि हुन्छ नि त्यो रिसर्च गर्नु है यताउता, त्यो विदेशबाट आयो भने त्यो पुरै रिसर्च गरेर बस्नुपर्दछ। तर म चाहिँ सानैदेखि नै यहीँ हुर्किया मान्छे हो नि त, लाखे भनेको मैले देखिरहेको, सानैदेखि देखिरहेको, अब ट्रेडिसनल मन्दिरहरू म आफै सानैदेखि देखिरहेको, घुमिरहेको मान्छे है। त्यही भएर यति साह्रो बुद्ध भनेको के म सानैदेखि सुने, आफै इभन म आफै बुद्धिस्ट पनि भएँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति डिटेलमा नै हामी उ गर्न जानु पर्दैन। तर यदि केही कुराहरूमा तपाईँले अलिकति राम्रोसँग पोख्त हुनु छ भने, जस्तो लाखेको बारेमा छ भने त्यसको बारेमा चाहिँ तपाईँले अध्ययन गर्नुपर्छ है। कुमारी भनेको के हो, कुमारीको पेन्टिङ गर्नुभन्दा अगाडि त कुमारी बारेमा बुझ्नु पऱ्यो नि त आफूले। लाखे भनेको के हो, लाखे बारेमा बुझ्नु पऱ्यो नि त। त्यो चाहिँ हामीले गर्छौँ, किनकि कसैले क्वेसन पनि सोध्न सक्छ है। किनकि अब लाखे त बनाइरहेको छु, लाखे किन बनायो, लाखे के हो, लाखेको हिस्ट्री के हो, लाखे भनेको के हो है, के भनिदियो भने त अर्कोमा के हो भने त अलिकति गाह्रो पर्छ नि त। त्यस्तो कुराहरूको लागि चाहिँ म जे काम गरिरहेको छु त्यसमा चाहिँ रिसर्च गरेकै हुन्छु। अर्को मेन कुरो भनेको हामी अब सानैदेखि नेपाली हौँ, नेपाली भएपछि हामी हिन्दू बुद्धिस्ट कल्चरमा हामी एकदम उनै छौँ है। त्यसपछि हामीलाई अब शिव भनेको के हो त्यो कुराहरू सबै गएर सिकिरहनुपर्छ भन्ने छैन, हामी सानैदेखि त्यो बुझ्दै आएको। हजुर, अँ हजुर,
एसेन्स बुझ्छ। दाइ, त्यो अर्को पनि एउटा हेर्नु त, फ्रिडा टु फ्रिडाज भन्ने। यो चाहिँ फ्रिडा कालोको one of the most renowned painting as well होइन।
अँ हजुर हजुर,
यसमा चाहिँ के छ भन्दाखेरि दुईजना छ, उसको डिफ्रेन्ट पार्ट्सहरू देखाइरहेछ।
अँ
एउटा चाहिँ I think Mexican ड्रेसमा छ, उसले चाहिँ आफ्नो पीडा देखाएछ, अनि एउटा चाहिँ युरोपियन स्टाइलमा पीडा देखाएछ, अनि त्यो कट गरेर चाहिँ सिजर्सकोमा पनि सिम्बलाइज गरेछ कि।
अँ
सो यसमा चाहिँ मोस्ट एसेन्स चाहिँ मलाई के खतरा लाग्यो भने चाहिँ उसले आफ्नो जुन चाहिँ लाइफको जुन चाहिँ हार्डसिप्सहरू हुन्छ नि, यो पेन्टिङमा पोर्ट्रे गरेको छ कि।
अँ
अनि हरेक एउटा एउटा सिम्बलहरू होइन मजाले कनेक्ट गरेर डट्सहरू कनेक्ट गरेको छ उसको के भन्छ रिलेसनसिप्सहरूको बारेमा पनि होइन, अनि उसको त्यो डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ डिलेमाजहरूको बारेमा पनि।
अँ
तपाईँले यस्तो कहिले गर्नुभएको छ आफ्नो लाइफलाई लिएर एज अ के भन्छ ऊ, अनि त्यसमालाई चाहिँ पेन्टिङमा पोर्ट्रे गर्नुभएको छ?
अँ छ। के अरे म म्युरलपट्टि लागेपछि चाहिँ मैले आफ्नो कन्सेप्ट आर्टहरू जस्तो क्यानभासमा उतार्थेँ क्या म पहिला, मसँग पेन्टिङहरू टन्नै छ। त्यसमा चाहिँ म के हो भन्ने कुरो चाहिँ त्यो तपाईँले त्यो ट्याक्कै पेन्टिङ देख्न साथै चिन्नुहुन्छ, किनकि त्यसमा मैले एउटा पेन्टिङ बनाएको छु हुन्छ नि, लाइक स्न्याच ह्याप्पिनेस भनेको छ होइन। त्यो चाहिँ हुन्छ नि ह्याप्पिनेसलाई चाहिँ स्न्याच गरेको है अरूले, लाइक हुन्छ नि म एक सोझो मान्छे हो, म आफूले आफूलाई त्यो सम्झिन्छु, अरूले सोध्छु म एक सोझो मान्छे हो, तर हुन्छ नि युज गर्न चाहनेहरू धेरै हुन्छ नि त। जस्तो तपाईँ सोझो हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँमा आफ्नै तरिकाले चलिरहन्छ, तर तपाईँले युज गर्ने त धेरै हुन्छ नि त। तपाईँ राम्रो काम तपाईँले गरिरहनुहुन्छ, तपाईँले युज गर्ने, तपाईँको फाइदा लिन चाहने, त्यसबाट बच्नुपर्ने क्या। त्यो बच्नको लागि चाहिँ म लुकेर बसिरहेको छु क्या। त्यो पेन्टिङमा चाहिँ के देखिरहेको हुन्छ, म जमिनभित्र चाहिँ ढुङ्गाभित्र चाहिँ म एक गोल्ड हुँ है, अनि गोल्ड मैले टाउकोमा चाहिँ गोल्ड लगाएको छु, यहाँ बडीमा चाहिँ यत्रो यत्रो मेरो घाउहरू जस्तो मैले देखिरहेको छु। अनि त्यो पेन्टिङ चाहिँ जमिनभित्र ढुङ्गाभित्र चाहिँ लुकिरहेको छ क्या, किनकि म चाहिँ अरूबाट लुक्न चाहन्छु क्या, जो चाहिँ सबैबाट होइन कि जसले चाहिँ मेरो युज गर्न चाहन्छ उनीहरूबाट चाहिँ म टाढा बस्न चाहन्छु है। त्यो टाइपको पेन्टिङहरू चाहिँ हुन्छ। अनि धेरै पेन्टिङहरू छ त्यस्तो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँको नेचर के हो, तपाईँको कलर खेलाइमा, तपाईँको कलर गराइमा हुन्छ नि, तपाईँको बोलाइमा हिँडाइमा त्यो सबै देखिन्छ क्या। तपाईँलाई कुन कलर मनपर्छ तपाईँ एउटा क्यानभासमा पोतेर देखाउनु, म तपाईँको नेचर भनिदिन सक्छु क्या। त्यो भनेको के हो भने तपाईँ जे छ तपाईँले त्यही कलर युज गर्नुहुन्छ नि त। अब म भित्र एकदम डार्क फिलिङ्सहरू छ है, अलिकति उ हुन्छ भने म रेड र ब्ल्याक कलर बढी युज गर्छु, किनकि त्यसले नै त्योहरू निकाल्छ नि त। म त्यहाँनिर अलिकति जोयफुल कलरहरू जस्तो येल्लो, अलिकति के अरे वार्म कलरहरू त कमै युज गर्छु नि त, किनकि म त्यतिखेर स्ट्रेसमा हुन्छु है। अनि तर कस्तो हुन्छ नि, म जोयफुल टाइममा छु भने म त्यस्तै टाइपको, अब बुद्धहरू त डार्क फिल भन्दा नि अलिकति जोयफुल टाइपको चाहिँ अलिकति हुन्छ नि त।
लाइट
बुद्ध बनाउनु मन लाग्छ, के बनाउनु मन लाग्छ, त्यसमा नि कलर त्यही टाइपको अलिक उयो गर्नुपर्दछ। जस्तो अब डार्क फिल हुन्छ नि, त्यो डार्क टाइम हुन्छ होइन, त्यसमा चाहिँ के हुन्छ भने स्ट्रेस फिल भएको बेलामा चाहिँ कलरहरू पनि त्यही टाइपको हुन्छ नि, खेलाउनु मन लाग्छ।
त्यसरी खेलाउने।
त्यही भएर जस्तो तपाईँले भन्नुभयो नि यसको बारेमा, उसले पनि त्यही गरिरहेको छ क्या, हुन्छ नि आफ्नो फिलिङ्स अनुसारले चाहिँ उसले पेन्टिङ गरिरहेको छ नि त है, किनकि उसले जे सोचेको छ त्यही पेन्टिङ गर्न सक्छ क्या। अब म पुरै स्ट्रेसमा छु भने म त्यहाँ जोयफुल टाइपको कलर के अरे ऊ पेन्टिङहरू म गर्नै सक्दिनँ कहिले। अनि मैले चाहिँ के सोचेँ भने म मेरो सिग्नेचर आर्ट मेरो पहिल्यै अर्कै थियो, किनकि म आफूभित्र रहेको ऊहरूलाई चाहिँ मैले निकाल्थेँ। प्लस म अलिकति एनिमल लभर पनि थिएँ। एनिमललाई चाहिँ हरेक बडीमा चाहिँ मेरै बडी, इभन मेरै बडी या कसैको बडी, मेरो साथीहरूको बडीमा नै, दुईजनाको साथीको बडीमा नै त्यो एनिमलको फेस या उसलाई लिएर मैले काम गरेको छु, रेफरेन्स लिएर काम गरेको छु उनीहरूको बडीलाई। अनि त्यो थियो मेरो सुरुमा। तर पछि आएर चाहिँ मैले के फिल भयो, किनकि समयअनुसार बुझ्दै गएपछि चेन्जेस हुँदै आउँदो रहेछ। किनकि म सधैँभरि त्यो डार्क हुन्छ नि पछाडि मात्रै बस्न चाहँदैन, तर म अलिकति ह्याप्पी हुन चाहन्छु, म अलिकति जोयफुल हुन चाहन्छु। त्यो कारणले मैले जोयफुल हुन अलिकति हुन्छ नि ह्याप्पी हुन मैले सिकेँ। त्यसपछि चाहिँ मैले चाहिँ आफ्नो सिग्नेचर आर्ट पनि म चेन्ज गरौँ, त्यही भएर मैले चाहिँ होली क्लाउड चाहिँ चुज गरेपछि यसले गर्दा चाहिँ के भने क्लाइन्टले सबै मान्छेहरू त हुन्छ नि मेरो पेन्टिङ देखेपछि खुसी होस् क्या, न कि त्यो हुन्छ नि त्यो पेन फिल हुन्छ नि पेनफुलवाला त्यो उनीहरूले त्यो फिल चाहिँ नआओस् है। त्यो कारणले गर्दा मैले चाहिँ होली क्लाउड जो कि एक नामै अलिकति ऊ छ है, त्यसलाई चाहिँ अलिकति फोकस गरेर यसलाई अगाडि लाने सोचेको छु।
मलाई अलिकति तपाईँलाई पेन्ट एज अ आर्टिस्ट होइन, नेपालको सिनको बारेमा पनि अलिकति सोध्नु मन थियो होइन।
हजुर।
अब जस्तै कोही इमर्जिङ आर्टिस्ट छ अरे होइन, how can they sustain themselves as an artist होइन, अनि त्यसपछि कतिको यसमा स्कोप छ आर्टिस्टहरूको लागि to make a living out of it?
यसमा चाहिँ मेन क्वेसन यसमै आउँछ है, जो पनि आर्ट फिल्डमा लागिरहेछ। किनकि मलाई ल सपोज मलाई पकाउन मन छ भने, मलाई कुकिङ गर्न मन छ भने, म कतै गएर अफिसमा गएर यताउता हुन्छ नि, म कुकिङपट्टि जान्छु नि त। म कुनै काममा गएर न कोदालो, ल दुइटा अप्सन छ, तपाईँलाई कुकिङ गर्न मनपर्छ तर तपाईँलाई यहाँनिर कोदालो हान्ने काम छ है, त तपाईँ कोदालो हान्न जानु मन लाग्दैन तपाईँलाई, कुकिङबाटै तपाईँलाई सस्टेन होस्, राम्रो जीविकोपार्जन होस् है, यसबाटै पैसा कमाउँछु भन्ने हुन्छ नि त। जस्तो मलाई यहाँनिर के छ भने मलाई पेन्टिङ गर्नु मन छ तर म कुकिङ गर्न जान सक्दिनँ नि है, मलाई यसबाट चाहिँ केही इन्कम होस् भन्ने सबलाई हुन्छ क्या। जो पनि पेन्टिङ फिल्डमा आउँछ उनीहरूलाई हुन्छ। मलाई पनि सुरुमा यही थियो, म एकदम डाउट थियो क्या, अब मैले पेन्टिङ त रोज्छु भने तर म यसबाट सस्टेन हुन सक्छु, आफ्नो फ्युचरको प्लानहरू मैले पुरा गर्न सक्छु सक्दिनँ, मेरो इच्छाहरू हुन्छ नि त, हबीहरू, त्यो मैले पुरा गर्न सक्छु सक्दिनँ, त्यसमा एकदम डाउट हुन्थ्यो। एटलिस्ट म चाहिँ लकी रहेछु, मैले गर्न सकिरहेको छु है, गरी पनि रहेको छु, फ्युचरमा अझ राम्रो होला। तर जो पनि बिगिनर छ उनीहरूलाई चाहिँ यही क्वेसन हो, तपाईँले ट्याक्क भन्नुभयो कि जुन तपाईँले भन्नुभयो त्यो क्वेसन, उनीहरू त्यही क्वेसन हुन्छ। उनीहरू चाहिँ फ्युचरमा गएर यसमा ऊ हुन सक्छ सक्दैन, उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने म एक त पेन्टिङ भनेको इच्छाको लागि गर्ने, आफ्नो लागि गर्ने हो, बेच्नको लागि कमर्सियल वेमै जान्छु भन्यो भने त्यो सकिँदैन। किनकि पेन्टिङ आर्टिस्ट भएपछि पैसा पनि चाहिन्छ, फेरि पैसा बिना त केही पनि हुँदै हुँदैन। अब मैले भने नि त, मलाई पेन्टिङ गर्न मन लागिरहेको छ, म अर्को काममा जान सक्दिनँ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हुन्छ नि पेन्टिङ गरेर मात्र जानेर नि हुँदैन, क्लाइन्टले के चाहिरहेछ, जस्तो मलाई के मन परिरहेछ, तपाईँले के मन परिरहेछ, मैले तपाईँले मनपर्ने चिज बनाएँ भने पो तपाईँले किन्नुहुन्छ त। मैले बनाएको चिज मलाई मनपर्छ, तपाईँले मन नपर्न सक्छ नि त। त्यही भएर आफ्नो मात्र होइन कि अरूको बारेमा सोच्नु पऱ्यो, अरूले के चाहिरहेछ, मार्केट के छ, त्यसको बारेमा सोच्नुपर्छ।
के छ?
अनि
I think मलाई तपाईँलाई एउटा दुइटा कुराहरू तपाईँले एकदम राम्रो गरिरहेको छ जुन चाहिँ लाग्छ that sets your part in the market होइन। जस्तै अब तपाईँले सोसियल मिडिया युज गर्नुभएको छ नि त, त्यसले चाहिँ I think तपाईँलाई एकदम हेल्प भएको छ।
हजुर,
अनि त्यसपछि जुन चाहिँ न्युरल पेन्टिङ भन्नुभयो, आई थिङ्क त्यो मान्छेहरूलाई एकदम हुन्छ नि न्यू जस्तो लाग्छ जस्तो लाग्छ कि, जस्ट not क्यानभसमा मात्रै होइन, he's painting a huge wall so होइन, that might intrigue a lot of people जस्तो लाग्छ।
ए हजुर, हजुर,
अनि त्यसपछि अर्को भनेको I think even down to कुन कुन आर्टहरू चुज गर्ने होइन बनाउन लागि, त्यसले पनि I think ऊ सेप गर्छ जस्तो लाग्यो जर्नीको लागि होइन।
हो एकदमै। अँ अँ
त्यस्तो बेलामा चाहिँ स्टेप्सहरू के के लिनुहुन्छ होला if you're starting out again होइन?
अँ यसमा चाहिँ यदि म सुरुदेखि भने सुरुमा त हामीले सोसियल मिडिया नै उ गर्नु पऱ्यो है, किनकि सोसियल मिडिया हामीले देखाए त काम आउँछ नि। तपाईँसँग के छ तपाईँले देखाउनु भयो भने अब पोडकास्ट त गर्नुहुन्छ, आफूले मात्रै राख्नु भने त कसले हेर्छ, तपाईँले के तपाईँ त माथि ग्रो हुन गाह्रो पर्छ नि त। अनि यसमा चाहिँ के छ भने आफूले गरेको कामहरूलाई सोसियल मिडियामा राख्ने है। अनि त्यसपछि मैले भने अर्को कसरी मार्केटिङ कसरी, त्यो पनि हल्का आइडिया हुनुपर्छ। अनि त्यसपछि अर्को भनेको हुन्छ नि फोकस हुनु पऱ्यो क्या काममा। लाइक म्युरल पेन्टिङ गर्ने धेरै छ, नभएको होइन, नेपालमा टन्नै छ, तर उनीहरू बाहिर निस्किन सकेन नि त। के कारणले गर्दाखेरि एक त फोकस हुन्छ नि कन्टिन्यू गर्न सकेन कोहीले है। अर्को भनेको मार्केटमा के चाहिरहेछ, नेपाली बजारमा के चाहिरहेछ, उनीहरूले त्यो थाहा छैन। किनकि हुन्छ नि मोडर्न आर्ट जस्तो मैले अमेरिकातिर हान्ने आर्ट होइन, वेस्टर्नतिर उतातिर हान्ने आर्टहरू लिएर आएर यहाँ नेपालमा राख्यो भने कसले मन पराउँछ? म ग्राफिटी गर्न गयो भने त्यो वाल बिगाऱ्यो भनेर मलाई लड्छ कुनै कुनै ठाउँमा है, अनि त्यस्तो हुन्छ।
बिग्दैन।
तर त्यसमा चाहिँ नेपाली कल्चरलाई नै राखिदिउँ न, उनीहरूले एप्रिसिएट गर्छ, सधैँ देखिरहेको भगवान् राखिदिउँ वाउ भन्ने हुन्छ है। अस्ति एउटा लाखे हामीले उता पनि के अरे पाटनमा गएर गरेको थियो, त्यहाँनिर मान्छेहरू हेर्नेको घुइँचो थियो क्या है, लाइभ पेन्टिङ गरेको थियो। त्यसमा गएर मैले के अरे ग्राफिटी गरौँ, त्यहाँनिर कोही हेर्न आउँदैन क्या, आउँछ यङ एजको आउँछ, कोहीले मनपर्छ कोहीले मन पर्दैन त्यही पनि। तर त्यो चाहिँ कस्तो हुन्छ, समयअनुसार ठाउँअनुसार त्यसको महत्त्व हुन्छ है। यो ठाउँमा के राख्ने, अब त्यो ठाउँमा अब तपाईँको घरमा छ भने घरभित्र अब तपाईँको फ्यामिली बस्ने ठाउँमा ग्राफिटी नै ग्राफिटी हान्यो भने त्यो सुहाएन नि त। अब यसमा चाहिँ के चाहन्छ, त्यो ठाउँले के मागिरहेको छ त्यो अनुसार दिन सक्यो भने चाहिँ अभियसली आउँछ, कामहरू आउँछ। अनि जुन तरिकाले आफू मेन भनेको फोकस हो। फोकस गरेर आज मैले यो गरिरहेको छु, भोलि अर्को काम गऱ्यो भने त त्यसमा हुँदै हुँदैन, यसमै लागिरहनुपर्छ, हुन्छ। प्लस अर्को भनेको चाहिँ म चाहिँ अब यसबाट आर्टबाट यस्तो पैसा कमाउँछु भनेर जस्तो लाग्यो भने त्यो हुँदै हुँदैन। उसले चाहिँ काममा हुन्छ नि, काममा फोकसै दिन सक्दैन, पैसापट्टि जान्छ। मेन भनेको आर्ट भनेको पैसाको लागि गर्ने होइन, आफ्नो लागि गर्ने हो। आफ्नो लागि काम गर्दा गर्दा अब पैसा आउँछ भने त्यसमा आफू खुसी हुनुपर्छ, त्यही मात्र हो।
तपाईँलाई कहिले रिक्वेस्ट आएको छ कहिले अब ज्याकेटमा होस् होइन, अरू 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 कुरा ठाउँमा चाहिँ आर्ट गरिदियो भनेर पनि रिक्वेस्ट आएछ?
ए छ त्यस्तो। जस्तो आज मैले रोयल ज्याकेटमा है, जुन ज्याकेट मैले त्यहाँबाट लिएको थिएँ, उहाँले चाहिँ यो चाहिँ एकदम पुरानो ज्याकेट हो, यो टाइपको लेदर चाहिँ अहिले पाउँदैन। उसले चाहिँ लेदरमा गरिदियो भनेर एकदम रिक्वेस्ट आइरहेको छ। अर्को छ भने एनएफ टेलर, उसले चाहिँ मेरो एउटा कोट सिलाउँदैछ मेरो लागि, जुन कोट चाहिँ त्यसमा चाहिँ मैले आफ्नै आर्ट गरेर म आफै लाउँछु। अनि त्यस्तो त्यस्तो रिक्वेस्टहरू आउँछ। प्लस कोल्याब गरेर काम गर्दैछौँ हामी है कति उहरूसँग, जस्तो फेसन डिजाइनिङसँग यताउता त्यो पनि गर्छौँ हामी।
ए
प्लस अर्को भनेको सौगत आर्ट्स नेपालले आफै इभेन्टहरू पनि चलाएर हुन्छ। जस्तो 3-4 महिना अगाडि हामीले the evening with master भनेर राखेका थियौँ। त्यसमा हाम्रो नेपालको एकदम सिनियर आर्टिस्टहरू, हरेक फिल्डको सिनियर आर्टिस्टहरू आउनुभएको थियो। जस्तो त्यसमा चाहिँ सपोज के अरे इक्जाम्पल लागि हाम्रो इक्जाम्पल त के भन्नु, आउनुभएको थियो के अरे सुनिल थापा, जो चाहिँ हाम्रो एक्टिङपट्टिको सिनियर हुनुहुन्छ, अनि हाम्रो म्युजिकपट्टि हाम्रो अभया, अनि हाम्रो neo painting, finest neo painting हाम्रो समुद्रमान सिंह होइन, अनि पोइट्री हाम्रो विप्लव, उहाँहरू सबै हुनुहुन्थ्यो क्या त्यसमा।
हजुर हजुर, देख्नु भएको थियो मैले। अभय दिदी। अँ अँ
विप्लव अनि दाईहरू अनि उहाँहरू सबै हुनुहुन्थ्यो। त्यो टाइपको इभेन्टहरू हामीले बेला बेला गरिरहन्छ। अर्को भनेको इन्टर, जस्तो कतिलाई चाहिँ क्वेसन सोध्नु मन हुन्छ क्या मलाई डाइरेक्टली भेटेर, अनि उनीहरूलाई इन्टरेक्ट गर्नु मन हुन्छ है। त्यसको लागि चाहिँ हामी कहिलेकाहीँ त्यो हुन्छ नि इन्टर्न टाइपको एउटा वाल पेन्टिङको राख्छौँ, अनि राखेर पनि आइरहेछौँ।
राख्नु अँ
अनि त्यो टाइपले गर्दा उनीहरूले चाहिँ हामीलाई धेरै क्वेसनहरू सोध्नु पाउँछ डाइरेक्टली है। पेन्टिङ कसरी गर्ने, कुन कलर युज गर्ने, कसरी गर्ने, आइडियाहरू तपाईँले सोध्नु भएको छ, उनीहरूले एकदम सोध्नुहुन्छ। त्यतिखेर चाहिँ टाइम छुट्याएको छौँ हामीले। अनि अर्को भनेको हामीले पेन्टिङ भनेको मेरो लागि मात्र गर्ने होइन, सबैको लागि उठाउँ भन्ने कुरो हो। इभन म धादिङबाट आएको मान्छे आर्ट क्लास हुन्छ भने मलाई थाहा थिएन +2 पढ्ने बेलासम्म। के हो भने काठमाडौँ आउँदाखेरि यदि +2 पढ्दाखेरि मलाई आर्ट क्लास हुन्छ भन्ने थाहा भए म आर्ट क्लास पढ्न जान्थेँ नि त, आर्ट पढ्न जान्थेँ म, फाइन आर्ट पढ्न जान्थेँ, तर मलाई थाहा थिएन। त्यसको मतलब के हो भने सबैलाई थाहा छैन नि त यो कुरा। अनि त्यसको लागि चाहिँ हामीले धेरै कार्यक्रमहरू चाहिँ गर्ने प्लानिङ गरेको छौँ। जस्तो अब एक महिनाभित्र हाम्रो धादिङमै प्रोग्राम हुनेवाला छ। त्यसमा चाहिँ हाम्रो नाफाबाटै हाम्रो सिनियर दाजुहरू जाँदै हुनुहुन्छ है, कन्टेम्पोरेरी आर्टिस्ट हेड के अरे सञ्जय बान्तवा दाजुहरू पनि जाँदै हुनुहुन्छ। उहाँहरूले गएर त्यहाँनिर त सिकाउन सक्नुहुन्छ नि त आर्ट भनेको के हो है, आर्ट यस्तो यस्तो पनि छ। उहाँहरूले चाहिँ भन्ने अपर्च्युनिटीहरू चाहिँ हामीले क्रिएट गर्दैछौँ, किनकि आउट अफ भ्याली पनि यस्तो होस् भनेर उहाँहरूले चाहिँ त्यसमा चाहिँ हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ।
तपाईँले अब जस्तै आर्ट बनाउँदाखेरि होइन, तपाईँले युट्युबबाट सिक्नुभयो अथवा त्यस्तो सिक्नुभयो भनेको थियो नि त, सो त्यो कतिको गाह्रो थियो होइन?
हजुर
अनि तपाईँले अब भनिरहेको छ अहिले सिकाउनुहुन्छ भन्नुभएको छ नि, सो त्यो लिएर चाहिँ ल मेरो स्टुडेन्ट्सहरूलाई जो सिकिरहेछ यो मैले यस्तो दुःख भोगेको थिएँ, म चाहिँ अब यो यसरी गर्छु, योलाई चाहिँ यसरी पोर्ट्रे गर्छु, यसरी अझै राम्रोसित बुझाउँछु भनेर भन्नु चाहिँ छ होला नि त।
हजुर।
के के त्यो चिज हो अनि त्यसपछि के के गाह्रो भयो तपाईँले इनिसियली सिक्दाखेरि?
यो भने त सुरुमा आफूसँग प्यासन चाहिँ हुनुपर्छ जेमा नि है। प्यासन भएपछि म यो गर्छु गर्छु भनेपछि लागेपछि इम्पोसिबल भन्ने कुरो केही पनि छैन रहेछ भन्ने मैले अहिले आएर बुझेँ। इभन मैले आर्टै नगरे पनि म चिया बेचेर भने पनि म हुन्छ नि यस्तो गरिदिन सक्छु भने मसँग एउटा इनर्जी आएको छ क्या। त्यो भनेको के हो भने आफूसँग हुन्छ नि म यही काम गर्छु भनेर चाहिँ आफूले हुन्छ नि त्यो चाहिँ फोकस चाहिँ गर्नुपर्ने रहेछ। अर्को भनेको जुन भाइहरूले मैले सिकाउँछु अहिले, सिकाउँछु भन्नाले मसँग आर्ट क्लास लिन आउने भाइहरू त होइन, जो चाहिँ मसँग अहिले फिल्डमै गएर चाहिँ काम गर्ने भाइहरू छ, 4-5 जना भाइहरू छ जो कि अहिले ललित कला पढ्दैछ 3 जना है। उनीहरूलाई चाहिँ प्र्याक्टिकल लागि मसँग हिँड्दा छ, उनीहरूलाई मैले एकदम सिकेर हुन्छ, किनकि उनीहरू त्यहाँ भनेको प्र्याक्टिकल कम हुनसक्छ के अरे कलेजमा, यहाँ आएपछि चाहिँ प्र्याक्टिकल बढी भयो। उनीहरूले एक त थ्योरी पनि छ प्र्याक्टिकल पनि छ भनेपछि त उनीहरूले एकदम राम्रो भयो। अर्को कुरो के भने चाहिँ उनीहरूले मैले खटिनु सिकिरहेको छु। उनीहरू कामै नगर्ने मान्छे मसँग आएपछि 8-10 घन्टा हानिरहेको हुन्छ है, त्यो भनेपछि उनीहरूलाई पनि राम्रो हो। अर्को भनेको मैले जुन तरिकाले सिकेँ उनीहरूलाई त्योभन्दा अलिकति सहजै छ है, किनकि मैले त सबै युट्युबबाट सिकेँ, तर गाह्रो थियो नि त त्यतिखेर। इभन एउटा कलर मिक्सिङ रेडमा येल्लो मिक्स गऱ्यो भने ओरेन्ज हुन्छ भने मलाई थाहा थिएन क्या, कहाँ खोज्न जाने यो त्यो म त अनि हुन्छ नि त्यसको बुकहरू पाइन्छ कि कलर मिक्सिङ गर्ने त्यो बुकहरू पाइन्छ कि भनेर म खोज्दै हिँड्थेँ क्या त्यतिखेर, कसलाई सोध्ने क्या होइन। अनि तर पछि गएर सर्च गर्दा गर्दा जाँदाखेरि कलर will भन्ने पाएँ मैले। अनि त्यसमा हेरेको, आफैले हेरेको थिएँ फेरि यसो यसो गर्दाखेरि यस्तो मिक्स हुँदो रहेछ, अनि के अरे यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाएँ। त्यसरी प्र्याक्टिकल गर्दै गर्दै जाँदाखेरि चाहिँ फेरि म कहिले पनि नबिगार्ने क्या काम है। म चाहिँ के लाग्छ भने अर्को कुरा चाहिँ के छ भने अचम्म लाग्छ मलाई यो कुरा भन्न फेरि भन्दा पनि जुन कुरा म गर्छु पेन्टिङमा सेक्टरमा मैले गरेको पेन्टिङ कहिले पनि बिग्दैन, त्यो चाहिँ मलाई अचम्म लाग्छ सुरुदेखि क्या। म जो फर्स्ट टाइममा मैले पोर्ट्रेट हानेर 22,000मा एउटा पेन्टिङ मैले उता फ्रान्सबाट आएको थिएँ, फर्स्ट कमिसन वर्क। अनि सेकेन्ड अनि फर्स्ट कमिसन वर्क त्यो भयो होइन। अनि युएसएमा लगाएको थिएँ मेरो फर्स्ट कन्सेप्ट आर्ट, त्यसमा चाहिँ मैले कति $560मा पठाएको थिएँ क्या, फर्स्ट फर्स्ट चाहिँ त्यसरी गएको थियो। त्यसको मतलब के हो भने मसँग एकदम प्यासन थियो, म त्यो घोरेर हेरेपछि म त्यो हुन्छ नि केही चिजको म भित्रै त्यो लाग्छ कि त्यो भित्रै गएर त्यो हुन्छ नि कोस कोस हेरेको छु जस्तो लाग्छ क्या मलाई। त्यो फोकस गरेपछि कोस कोस हेरेपछि कोस कोस मिलेर त एउटा बडी बन्ने हो होइन, त्यो नै हेरेपछि त जसरी पनि बडी त बनिहाल्छ नि। त्यो चाहिँ मलाई फिल हुन्छ क्या। त्यही भएर म घोरेर जे हेर्छु त्यो चाहिँ म गर्छु गर्छु त्यो टाइपको चाहिँ फिल हुन्छ क्या। जुन तरिकाको त्यो यदि मसँग अहिले फोकस छैन, मसँग हुन्छ नि मैले ध्यान दिएको छैन भने त्यो फर्स्ट टाइम गरेको आर्ट मैले अहिले गर्न सक्दिनँ क्या, फोकस त हुनु पऱ्यो नि, त्यही कुरा हो। मैले अरूले सजेस्ट गर्ने पनि त्यही हो, जो बिगिनर छ नि, अझ सेल्फ टट आर्टिस्टहरूलाई त यति गाह्रो छ कि उनीहरू त ओहो हुन्छ नि आर्ट गर्न त मन लाग्छ, अरू काम गर्न मन लाग्दैन, आर्टमै अगाडि बढ्न मन लाग्छ, अनि उनीहरूलाई त एकदम गाह्रो हुन्छ क्या, म गर्न सक्छु कि सक्दिनँ होइन, अनि भविष्यमा यसले मलाई पुर्याउने हो कि नपुर्याउने हो है, एकदम गाह्रो हुन्छ क्या।
यसो गरौँ न, I think हामीले यसो होप दिँदाखेरि पनि राम्रो होला जस्तो लाग्छ होइन। इन टर्म्स अफ एउटा राम्रो पेन्टिङ होइन, कतिसम्म राम्रो आर्टिस्टले नेपालमा गऱ्यो भने कतिसम्म बिक्छ होला?
यसमा त धेरै छ। अब तपाईँको ट्रेडिसनल पेन्टिङै हेर्ने, हाम्रो समुद्रमा सिंह दाजुको हेर्नुहुन्छ भने, सिंह श्रेष्ठ दाजुको हेर्नुहुन्छ भने करोड करोडमा नै बिक्री हुन्छ है, करोड करोड त्यस्तो हुन्छ क्या, नेपालमै हुन्छ बिक्री है, त्यस्तो पनि छ। त्यसको लागि चाहिँ उनीहरूको जस्तो काम युनिक छ, आफ्नो मास्टरपिस छ, अनि सबै कुरा विधि पुर्याएर गरेको छ उनीहरूले ट्रेडिसनल फिल्डमा, त्यसपछि त उनीहरूले गइहाल्छ नि। उनीहरूले एउटै पेन्टिङ वर्षौँ लगाएर गर्नुहुन्छ है, त्यो भनेको त धेरै ठुलो कुरा हो नि। यी एउटा काम आज गरेको काम भोलि गर्न मन लाग्दैन हामीलाई है, उनीहरूले वर्षौँसम्म त्यही गर्नु भनेको पनि ठुलो कुरो हो त है। अनि त्यो नै ठुलो कुरो हो क्या।
रियलिस्टिकमा अब ठिक्कको आर्टिस्टले होइन, अब जस्तै अब उहाँ त मेबी एक्सेप्सन हुनुभयो नि त, अनि ठिक्कको मार्केटमा चाहिँ कतिसम्म बिक्री गराउन सकिन्छ होला?
हजुर। यदि कमर्सियल वेमा जाने हो भने चाहिँ कमर्सियल जो पनि अहिले आर्ट गरिरहेको छ नि उनीहरूको प्राइस रेन्ज भनेको चाहिँ एउटा पोर्ट्रेट गर्नुहुन्छ भने त्यही थोरै पनि छ अहिले, क्यानभास नेपालहरू छ यस्तो यस्तो, उनीहरूलाई अहिले नाम त के भन्दैन भनिसकेँ, तर उनीहरूले पनि सस्तोमा पेन्टिङ गरिरहेको छ नि त, सानो सानो पोर्ट्रेटहरू जो कि सबले गरौँ गरौँ लाग्छ क्या, त्यस्तो गर्ने धेरै आएको छ अहिले है। तर उनीहरूको प्राइस थोरैदेखि माथिसम्म छ, त्यसमा प्राइस यति नै भन्ने त हुँदैन लाग्छ मलाई। त्यही नर्मली पोर्ट्रेट यदि एउटा पोर्ट्रेट बनाउँछ भने मान्छेले त्यही 20-25 हजार त्यस्तै दिन सक्छ, तर सानो सानो बनाउँछ भने 1000-1500 पनि बनाइरहेको छ मान्छेले।
20-25 हजार।
त्यही भएर यसको प्राइस चाहिँ हुँदैन। अनि जस्तो क्यानभास यदि पेन्टिङ कसैले, हामी त म्युरल हो मेरो मेन फोकस, तर कतिले चाहिँ म जान नसक्ने ठाउँमाहरू, जस्तो म नेपालकै कति ठाउँमा हुम्ला जुम्लाबाट नै पेन्टिङ आइरहेको हुन्छ है, मनाङ मुस्ताङबाट माथि माथि, त्यहाँ त एउटा पेन्टिङको लागि म जान सक्दिनँ नि त, अलिक कष्ट आउँछ, गाह्रो पर्छ, अनि उनीहरूलाई चाहिँ म क्यानभास पेन्टिङ बनाएर पठाइदिन्छु त्यसको बदलामा। अनि त्यस्तोमा चाहिँ म पुगिरहन सक्दैन, जस्तो विदेशी मैले पुगिरहन सक्दैन नि त, अनि उनीहरूको रिक्वेस्टमा चाहिँ मैले क्यानभास पेन्टिङ त्यही साइजको बनाइदिन्छु, ठुलो साइजको, अनि पठाइदिन्छु क्या, त्यसरी चाहिँ काम हुन्छ।
एज एन आर्टिस्ट जुन चाहिँ एक्जिबिसन्सहरू रन गर्छ नि, त्यो क्यालिबरको हुनलाई के चाहिन्छ जस्तो लाग्छ?
हजुर।
अनि त्यसपछि कहिले कुन चाहिँ पोइन्ट्सदेखि चाहिँ ल आफ्नो एउटा एक्जिबिसन चाहिँ मैले होस्ट गर्न सक्छु भन्ने हुन्छ होला?
यसमा चाहिँ तपाईँको काम खत्रै हुनुपर्छ, खत्रै हुनुपर्छ। आर्टिस्ट खत्रै आर्टिस्टले मात्रै एक्जिबिसन गर्न सक्छ भन्ने यसमा छैन होइन। आफ्नो तरिकाले म ल मैले गर्न सक्ने भएँ जतिखेर पनि हुनसक्छ त्यो कुराहरू। जस्तो त्यसमा चाहिँ आफ्नो क्रिएसन हुनुपऱ्यो है, पेन्टिङमा चाहिँ आफ्नोपन हुनुपऱ्यो, अनि कपी हुनु भएन, त्यो टाइपको पेन्टिङहरू गर्न सक्ने। अनि त्यसपछि 30-40वटा कम्ती पनि 30-40वटा पेन्टिङ हुनु पऱ्यो, त्यसपछि म गर्न सक्छु भनेर चाहिँ त्यो जो कोहीले पनि गर्न सक्छ है। तर त्यसमा चाहिँ कपी आर्टहरू हुनु भएन, आफ्नो क्रिएसन हुनु पऱ्यो, आफ्नोपन हुनु पऱ्यो पेन्टिङमा, त्यो चाहिँ हुनुपर्छ है। अनि त्यसपछि यति टाइममा गर्नुपर्छ, म यति टाइममा गर्छु भन्ने चाहिँ त्यस्तो हुँदैन होइन। अनि अर्को भनेको यसमा चाहिँ के जोड्नु मन लाग्यो भने म सुरुमा मेरो कुरो गर्छु, म अरूले सोध्थेँ, म पेन्टिङ गर्थेँ नि त, खतरा खतरा पेन्टिङ गर्ने भइसकेको थिएँ। अनि त्यतिखेर चाहिँ अब आफूले आफूले के खतरा भन्नु अनि पेन्टिङ गर्ने भइसक्यो, धेरै समय भइसक्यो थियो पेन्टिङ गर्न थालेको। अनि मैले क्वेसन गर्थेँ क्या अझ, किनकि मान्छेले आफूले आफूले आर्टिस्ट भए के अरे भनिरहेको हुन्छ नि त, तर म चाहिँ आर्टिस्ट भएको मलाई फिलै भएको छैन, अहिले पनि म फिलै हुँदैन के आर्टिस्ट, किनकि म पेन्ट गरिरहेको छु। आर्टिस्ट भने जो कोही आर्टिस्ट हो, जो कोही पनि आर्टिस्ट होइन क्या, जो कोही पनि आर्टिस्ट हो, जो कोही पनि आर्टिस्ट होइन। के हो भने यसमा चाहिँ यसको भनाइ चाहिँ के हो भने तपाईँ बच्चैदेखि तपाईँ आर्टिस्ट हो, बच्चा जन्मिनु साथ तपाईँ आर्टिस्ट हो, किनकि तपाईँ आफ्नो तरिकाले कति कामहरू गर्नुहुन्छ, जे काम गर्ने पेन्टिङ गर्न इभन के अरे कलर लिएर क्यानभासमा कोर्नु, वालमा कोर्नु मात्र आर्टिस्ट छैन क्या, गीत गाउनु आर्टिस्ट हो, गाडी चलाउनु आर्टिस्ट हो, आफ्नो तरिकाले चलाउँछ भने आर्टिस्ट हो नि त। अब तपाईँको पोडकास्ट गर्नु भने चाहिँ यो पनि आर्ट हो एक प्रकारको है, सबै कुराहरू आर्ट हो क्या। तपाईँ हिँड्नुहुन्छ भने यो पनि सिम्पली कुरा हिँड्नुहुन्छ भने त्यहाँ पनि आर्ट कुरा जोडेको हुन्छ क्या, आर्टिस्टहरू जोडेको हुन्छ, के अरे आर्ट भन्ने कुरो जोडेको हुन्छ क्या। अर्को कुरामा चाहिँ के गरी आर्टिस्ट भन्न मिल्दैन भने सबै कुराहरू यो जीवन पर्यन्त चलिरहने कुराहरू हो नि त। यो भनेको क्रिएसन, यो भनेको त्यो हरेकको लाइफमा त आइरहन्छ क्या, आइरहन्छ। अनि आफूले आफूलाई आर्टिस्ट भन्नै मिल्दैन क्या। तपाईँले मलाई यो चाहिँ आर्टिस्ट हो भन्दैन मिल्छ बरु होइन, तर म आफूले आफूलाई आर्टिस्ट भन्न चाहिँ मिल्दैन त्यहाँ जस्तो लाग्छ मलाई। त्यसो कुरा। अर्को कुरो के थियो, मैले कुरै बढाएँ कि?
होइन, त्यही भन्न खोजिरहेको थिएँ, किनकि in itself art is very subjective. धेरैजनाको मान्छेहरूको आइडियल्स अब जस्तै म जसरी बाँच्छु, अरू जसरी बाँच्छ, त्यो लास्टमा पोर्ट्रेयल हुन्छ। अनि मेरो त्यही सोधिरहेको थिएँ, जुन चाहिँ एक्जिबिसन्सहरू रन गरेर हुन्छ नि त, त्यसको लागि मान्छेहरूले त्यही तपाईँले भने जस्तो it makes sense होइन, जहिले पनि जे पनि गर्नु सक्छ, तर एटलिस्ट एउटा लाइन चाहिँ रहेछ इन टर्म्स अफ यति एउटा आर्ट गरिसकेपछि चाहिँ they can थिम्सहरू पनि हुनु हुँदो रहेछ है।
हुनुपर्छ, किनकि आफ्नो लाइन छैन भने अरूले सेम गरिरहेछ भने आफ्नो एक्जिबिसन गर्नु केही फाइदा छैन नि त, किनकि अरूले गरिसक्यो त्यही आफूले के कपी गर्ने के गर्ने होइन, त्यो त गर्नै मिल्दैन। एक त त्यसको मान्यता पनि हुँदैन, अर्को भनेको त्यसको कुनै पनि टाइम पिरियड छैन। म आज गर्नु मन लाग्छ, मसँग पेन्डिङ छ, मेरो युनिक आर्टहरू छ भने म आज गर्न सक्छु, त्यसमा कुनै रोकटोक छैन।
अनि त्यसपछि तपाईँको अब जस्तै अहिलेको प्रोजेक्ट्सहरू के छ होइन, अनि त्यसपछि फ्युचर प्रोजेक्ट्सहरू के छ, if you want talk about that.
अहिलेको प्रोजेक्टहरू चाहिँ मैले अहिले चाहिँ प्राइभेट सेक्टरदेखि लिएर सरकारी यताउता सबै मैले कामहरू गरिरहेको छु। यसमा चाहिँ मेन हाम्रो फोकस भनेको ट्रेडिसनल आर्टलाई नै मैले एकदम फोकस गर्छु, तर 60% मैले ट्रेडिसनल पर्सेन्ट आर्ट 100% उनीहरू पुस गर्छु, 40% उनीहरूले जित्न सक्छ भने उनीहरूको थ्रुमा जान्छु है। सकेसम्म त मैले ट्रेडिसनल आर्टलाई फोकस गरिरहेको छु, त्यसमा पनि आफ्नो टचअप दिइरहेको छु। अनि प्राइभेट सेक्टरदेखि लिएर गभर्मेन्ट सेक्टरसम्म हामीले काम गरिरहेको छौँ। हामी अब चाँडै के अरे महानगरसँग पनि काम गर्नेवाला छौँ, उनीहरूसँग नै हाम्रो कोलाबोरेट गरेर काम गर्नेवाला छौँ। अनि अर्को भनेको छुट्टै छुट्टै समुदायहरू हुन्छ, उनीहरूले आफ्नो समुदायमा यसरी यसरी गरौँ भने, जस्तो तपाईँको ट्याक्कै घर बाहिर आउन साथ के देख्यो भने मैले त्यो घर पनि त्यही कलर लाग्छ, यतापट्टि पनि त्यही कलर लाग्छ यार, म त हुन्छ नि त्यो बाटोको उमा, अनि त्यो घर र यो घर त सेम एउटैको होला भन्ठाने क्या, चारैतिर हेर्छु सबतिर त्यही छ, त्यो भन्नाले सबै कम्युनिटी मिलेको हो नि त। अनि त्यस्तो त्यस्तो उनीहरू मिलेर चाहिँ आर्ट गर्नु बनाउँछ आफ्नो ठाउँमा, त्यसरी चाहिँ काम भइरहेछ। जहाँसम्म लाग्छ मलाई मेरो पेन्टिङ सबैले रुचाइदिनु भएको छ, त्यही भएर हामी कहिले पनि खाली नै हुँदैनौँ, काम प्याकअप हुन्छ, अनि त्यो अनुसारले चाहिँ काम चलिरहेछ।
दाइको एकचोटि इन्स्टाग्राम पुल अप गरौँ न, यसो आर्ट्सहरू पनि हेरौँ, अनि हल्का तपाईँको पर्सपेक्टिभबाट चाहिँ मलाई एनालाइज गरेर निकाल्नु थियो कि एनी आर्ट्स that are हुन्छ नि तपाईँलाई एकदम सिग्निफाई गर्छ होइन, तपाईँलाई सेयर गर्नु मन लाग्छ।
म एउटा यो राख्नु त, यो यसमा चाहिँ के छ भने तपाईँको मलाई यो एकदम मनपर्छ है, मैले आफ्नै तरिकाले बनाएको आर्ट छ, यसमा मेरो सिग्नेचर पनि देख्नुहुन्छ तपाईँले। यसमा चाहिँ के छ भने यो चाहिँ पाङ्गा किर्तिपुरको लाखे हो होइन, त्यहाँ चाहिँ लेडिज लाखे हो क्या, यो चाहिँ फेरि एक मात्र लेडिज लाखे।
ए
यो चाहिँ गाला गालामा आएको चाहिँ यो पिम्पल्स हो क्या, केटीको पिम्पल्स, यो देख्नु भएको छ नि तपाईँले।
ए अँ
यो चाहिँ लेडिज लाखे हो, अनि कपडा पनि अरूभन्दा युनिक छ।
अँ
यसमा चाहिँ के छ भने म त्यही ठाउँमा गएर पाङ्गा भन्ने ठाउँमा गएर के अरे हाम्रो किर्तिपुरको पाङ्गा भन्ने ठाउँ छ, त्यो चाहिँ मैले यो आर्ट चाहिँ मैले चम्पादेवी हिलसाइड रिसोर्टमा गरेको हो। त्यहाँको ओनरहरू चाहिँ त्यो ठाउँबाट बिलोङ गर्नुहुन्छ, त्यो कारणले गर्दा मैले त्यहीँबाट उनीहरूले चाहिँ त्यहीँ गएर त्यो ठाउँको फोटो खिचेर त्यो ठाउँको हुन्छ नि अध्ययन गरेर त्यो ठाउँलाई चाहिँ यसमा उतारेको छु है। यो चाहिँ 30 बाई 16 फिटको होला सायद, त्यसमा त्यो गरेको छ। यसमा चाहिँ एकदम मजा आएको थियो काम गर्न, किनकि युनिक, अलिकति युनिक लाखेहरू पनि मैले गर्न पाएँ, त्यसमा म एकदम खुसी थिएँ। अर्को भनेको अरू सार्न मिल्छ, यसमा डिटेल हुन्छ नि, डिटेल जति खेलाउँदा गयो त्यति मजा आउँथ्यो क्या। अनि त्यो कारणले गर्दा प्लस त्यहीँको लाखे जो हेर्नुहुन्छ उहाँ पाङ्गा लाखे, उहाँ पनि आउनुभएको थियो, उहाँसँग एकदम राम्रो कुरा भयो। यसको बारेमा, पाङ्गाको लाखेको बारेमा एकदम बुझ्न पाएँ नि त। त्यो गर्दाखेरि चाहिँ एकदम खुसी हुने क्या, त्यस्तै कुराहरू चाहिँ यस्तो पनि।
भनेपछि तपाईँले यो पेन्टिङको लागि पनि मान्छेहरूसँग भिज्नु पर्यो, जुन चाहिँ त्यहाँकै समुदायको मान्छेहरूसँग बोल्नु पर्यो, just get this painting out होइन?
हजुर, एकदम एकदम। त्यसो गर्दाखेरि झन् मजा फिल आउने क्या, राम्रो फिल आउने, किनकि पेन्टिङ गर्नु मात्र होइन नि त, त्यहाँको मान्छे आएर है, एउटा पनि छ माथिको उनीहरूले नै एप्रिसिएट गर्ने, लाखे हेर्ने मान्छे आएर उनीहरूको के अरे हुन्छ नि, उनीहरूको सजेसनमा चाहिँ पेन्टिङ गर्न पाउँदा धेरै मजा आउने।
अब जस्तै तपाईँले मास्क लाउनु भएको छ होइन, यो पेन्ट्सहरू जुन चाहिँ युज गर्नुहुन्छ नि, कतिको ह्युमनलाई हेल्थको लागि कतिको हार्मफुल छ,
हजुर हजुर, एकदम एकदम। यो जुन मैले युज गरिरहेको छु, स्प्रे गर्दाखेरि त डाइरेक्टली त्यो हुन्छ नि, श्वास प्रश्वासबाट भित्रै जाने हुन्छ, त्यसले गर्दा एकदम गर्छ, के अरे मास्क बिना त यो काम गर्नै सक्दैन। अर्को भनेको कहिलेकाहीँ ग्लासहरू नलाएर नै काम गरिरहेको हुन्छ, त्यसले गर्दा एकदम आँखामा नि असर पर्छ है। अनि एकदम हुन्छ त्यो त, अब जे भयो नि अब काम गर्न मन लाग्छ, काम त्यो गर्दाखेरि त्यसको फिलै हुँदैन, तर त्यसले चाहिँ धेरै नै असर गर्छ।
रेस्पिरेटरी पनि।
जस्तो त्यहाँ माथिको बुद्ध पनि यो होला,
सो यो पेन्टिङ्सहरू गर्दाखेरि यसले तपाईँलाई हेल्थ प्रब्लम्सहरू पनि दिएछ?
त्यस्तो त अहिलेसम्म खासै फिल भएको छैन। तर कन्स्टिपेसनले चाहिँ अलिकति समाएको छ, किनकि पानी पनि खाना बिर्सिने, खानै खाना बिर्सिने, तर अहिले चाहिँ ठिक भयो होइन। तर त्यो हुन्छ नि टाइमिङ नमिल्ने, त्यो चाहिँ त्यसले चाहिँ प्रब्लम भएको थियो केही समय, किनकि टाइमै हुँदैन क्या हामीसँग।
ए ए
मलाई मन लाग्यो भने 12-1 बजी पनि उठेर म पेन्टिङ गरिदिन्छु है, त्यस्तो हुन्छ।
सो सकेसम्म त्यो आफ्नो हेल्थ हेर्ने हिसाबमा चाहिँ।
त्यो चाहिँ अलिकति आउँछ
ए, किनकि यो पेन्ट्सहरू यो त केमिकल्सहरू हो नि त, सो जुन चाहिँ इनहेल गर्छ, इभन दो त्यो मास्क लगाएर कहिलेकाहीँ त इनहेल हुन्छ होला नि त, त्यो हिसाबले भन्नु खोजेको।
केमिकल्स एकदम। त त्यस्तो पनि हुन्छ, त्यसमा चाहिँ अलिकति रिक्सै छ। अब हुन्छ नि, सकेसम्म त मास्क लगाएरै काम गरिरहेको हुन्छ, तैपनि त्यो लाउँदाखेरि नि केही त असर त गरिरहेकै होला अब। तर आफ्नो अब प्यासनको अगाडि त्यो कुराहरू भने साइड लाग्छ।
तर सकेसम्म तपाईँहरूले प्रिकसन लिनुहुन्छ। हाम्रो नि यो पहिला पहिला बच्चा बेलामा आर्ट क्लासेसहरू पनि हुन्थ्यो नि, अनि एकजनाले चाहिँ पेन्ट गराएको थियो नि, उसले चाहिँ सरलाई गएर सर मेरो आर्ट त बिग्रियो भन्यो भने सरले चाहिँ कहिले पनि आर्ट भनेको चिज कहिले पनि बिग्रिँदैन होइन, तिमीलाई कुनै पनि कुरा मन परेन भने त्यही क्यानभसमा तिमीले फेरि पेन्ट गरेर रिपेन्ट गर्न मिल्छ भनेको थियो कि त्यो तपाईँको लागि कतिको ट्रु हो?
हजुर, सही हो। एकदमै। हो, मैले भन्छु, त्यही भएर म आर्ट बिग्रिँदैन भन्छु क्या। आर्ट कहिले पनि बिग्रिँदैन। आर्ट किन बिग्रिँदैन भन्यो भने यदि त्यत्तिकै राख्ने त्यो आर्ट फोकस चाहियो नि त आफूसँग, फोकसै छैन भने त बिग्रिने भने चाहिँ कहिले भने त्यो च्यातेर फालिदियो, बिग्रिदियो। तर त्यो मैले बनाएको पेन्टिङ मसँग छ, त त्यसमा बिग्रेको होइन क्या, त्यसमा केही नपुगेको हो, थप्नु पऱ्यो नि त केही, आफूसँग एक्सपिरियन्स नपुगेको हो, नलेज नपुगेको हो, आफूले सर्चिङ गर्नुपर्छ नि त, के के गर्नुपर्छ, कसो नपुगेको हो, त्यो बिग्रेको होइन क्या, त्यसलाई बिग्रेको भन्न मिल्दैन। बिग्रिने भनेको चाहिँ च्यातेर फाल्दै जलाइदियो, किनकि मैले अहिलेसम्म पेन्टिङ जलाएन, आफ्नो पेन्टिङ म कहिले जलाउँदिनँ। त्यसको मतलब के हो भने पेन्टिङ बिग्रिँदैन, त्यसमा केही नपुगेको हुन्छ, नपुगे के नपुगे बिग्रियो भन्यो भने सक्यो क्या। अब भन्छ नि बिग्रियो भन्यो भने त्यहाँ क्वेसन मार्क आएन, के बिग्रियो अनि के पुगेन होइन, त्यहाँ क्वेसन मार्क आयो त थप्न पुगेन नि त, त्यहाँ के थप्न पुगेन, त्यही भएर आर्ट बिग्रिँदैन, थप्न नपुगेको हो क्या। अब तपाईँले भन्नुभयो त्यो इभन यो बिग्रियो बिग्रियो भन्नाले मैले बिग्रिँदैन आर्ट कहिले पनि, तर त्यहाँ मैले रेड लाउनु पर्ने ठाउँमा त येल्लो लगाइदिएँ, त त्यो फेरि माथिबाट रिफिल गर्ने, के अरे उ गर्ने, टचअप दिने, अनि त्यसलाई अर्को लेयर लाउने, त्यस्तो चाहिँ गर्न मिल्छ है।
रिफिल गर्नु मिल्छ, टचअप दिनु मिल्छ, हो, लेयर लाउने हो हो।
तर रेड लाउने ठाउँमा येल्लो लायो, त्यसको पनि आफ्नै मिनिङ हुनसक्छ।
त्यो माइक अलिक तल गर्नु न, त्यो अलिकति तल गर्नु।
हजुर, त्यसको पनि आफ्नै मिनिङ हुनसक्छ है। त्यो चाहिँ अब कुन तरिकाले आफूलाई चाहिरहेछ त्यसमा भर पर्छ। अब त मैले कालोहरू हानेको छु, एब्सट्र्याक्ट तरिकाले त्यो उहरू हानेको छ नि, त्यसले चाहिँ के गर्छ भने त्यो उसलाई सपोर्ट गर्छ क्या। त्यो एउटा आर्टिस्टिक वे हुन्छ नि देखाउन, प्लेन राम्रो पनि नहुनसक्छ क्या, सफा राम्रो पनि हुँदैन क्या कहिले, सफा चिज नराम्रो पनि हुनसक्छ क्या कहिले। त्यसले चाहिँ अलिकति आफू के इन्भाइरोमेन्ट चाहिँ आफूले कस्तो टाइपको दिन खोजेको हो त्यो चाहिँ देखाउनुपर्छ। जस्तो मैले यसको ब्याकग्राउन्डै रेड राख्थेँ क्या, किनकि मलाई रेड मनपर्छ एक त है, यो पेन्टिङ बनाउने बेला मलाई रेड मनपर्छ, किनकि यसले मागिरहेको छ रेड, मैले यहाँ ब्लू हान्यो भने यसले अर्कै स्टोरी, यसको कहानी नै अर्कै हुन्छ क्या।
है।
यही स्पेसिफिक रेड भनेर चाहिँ कसरी थाहा हुनुहुन्छ तपाईँलाई? किनकि रेड पनि त कति ह्युज छ नि त।
त्यसमा पनि कस्तो छ भने आफूले के चाहिरहेछ है, लाइट चाहिएको, डार्क चाहिएको, कस्तो चाहियो त्यो अनुसारले चाहिँ हुन्छ, धेरै हुन्छ। तर हामीलाई चाहिने भने चाहिँ हामीलाई पाँचवटा कलर भयो हुन्छ, पाँचवटा लाइट डार्क जे पनि चाहिँ त्यसबाटै हुन्छ।
तपाईँ सामानहरू किन्दाखेरि अहिले कतिको यो यस्तो तपाईँलाई जे जे गर्नु मन लाग्छ त्यसको सामानहरू चाहिँ कतिको इजिली अभाइलेबल छ?
त्यस्तो गाह्रो छैन अहिले, नेपालमा टन्नै ऊहरू छ, उनीहरूले लिएर राखेको हुन्छ, त्यहाँबाट लिएर हामीलाई इजी, एकदम इजी छ। पहिला जस्तो पहिला त अलिकति सामान नपाउन सक्थ्यो होला, अहिले त त्यस्तो छैन।
अहिले चाहिँ रिसेन्ट इयर्समा ग्रो भएको छ।
अहिले त एकदम सजिलो बनाइरहेको छ। स्टेसनरीहरू टन्नै छ आर्टसँग रिलेटेड।
अनि त्यो कस्टहरू पनि कस्तो छ, कस्टहरू पेन्टिङहरूको त्यो?
सुरुमा चाहिँ बिगिनर्स आर्टिस्टलाई चाहिँ बिगिनर्स हुँदाखेरि के हुन्थ्यो भने जब म फर्स्ट टाइम पेन्ट किन गएँ, ओइल अनि के अरे मैले कलर छोएको थिएन नि त, म चारकोलहरू गर्थेँ, यताउता गर्थेँ। अनि म फर्स्ट टाइम गर्न गएको, मैले ओइल कलर किनेर लिएर आएँ, पैसा थिएन, 390मा ओइल कलर किनेर लिएर आएँ है। अनि म त्यो हुन्छ नि के अरे पैसा थिएन त्यतिखेर पनि 390 भने ठुलो थियो क्या मेरो लागि कलर, तर मैले त्यो युज गर्न जानिनँ ओइल कलर, किनकि म ओइल कलरपट्टि गइनँ, एक्रिलिकपट्टि गएँ डाइरेक्ट है। अनि ओइलपट्टि गएँ म, अनि लिएर आएँ तर युज गर्न जानेन, अनि त्यतिकै राखिरहेको छु अहिलेसम्म छ त्यो मसँग मेमोरीको लागि, किनकि फर्स्ट टाइम किनेको कलर, मसँग पैसा पनि नभए बेला किनेको कलर है, त्यो चाहिँ मसँग अहिलेसम्म मेमोरी छ।
फर्स्ट टाइम किनेको।
त्यस्तो कुराहरू चाहिँ एकदम त्यो हुन्छ नि याद हुन्छ नि, ताजा गराइरहने रहेछ क्या त्यो चिजहरू। मलाई कलेक्ट गर्नु मन लाग्छ, म जहाँ घुम्न जान्छु, जहाँ सोलो ट्रिप जान्छु, म त्यहाँको केही न केही उठाएर लिएर आउँछु क्या, इभन ढुङ्गा पनि उठाएर लिएर आउँछु म होइन। अस्ति म तिलेचो गएको थिएँ, तिलेचोको ढुङ्गा 3टा बोकेर आएको थिएँ होइन, त्यस्तै। अनि तपाईँले के भन्दै हुनुहुन्थ्यो?
जस्तै अब यसमा
ए कतिको एक्सपेन्सिभ छ? त्यस्तो चाहिँ कतिखेर हुन्छ भने सुरुमा चाहिँ एक्सपेन्सिभ लाग्छ, तर पछि गएर चाहिँ आर्टको हुन्छ नि भ्यालु हुन्छ नि, त्यसको आउने इन्कम हुन्छ नि, त्योभन्दा धेरै गुणा चाहिँ ठुलो हुन्छ क्या।
रिवार्डिङ।
त्यो कारणले गर्दा त्यो खासै आफूलाई त्यो पैसा धेरै तिरे जस्तो फिल हुँदैन।
मैले के एउटा नोटिस गरेको छु भने artistic people who are a bit artistic on the side होइन, जस्तै म्युजिसियन होस्, पोएट्री लेख्ने होस् हुन्छ नि, तिनीहरूको चाहिँ वर्ल्ड भ्यू अलिकति डिफ्रेन्ट छ इन टर्म्स अफ अरू पिपलहरूभन्दा।
हजुर।
फर इक्जाम्पल मलाई पनि होइन, त्यो जस्तै अब कोही नर्मल मान्छे यो पेन्टिङ मात्रै लाग्ला, तर मैले हेऱ्यो भने चाहिँ यसको डिप मिनिङ होइन, यसले एनालाइज गर्दै त्यो गर्दै देख्थ्यो होला कि मैले। सो तपाईँको वर्ल्ड भ्यू पनि त्यसरी नै सेप भएको छ इन टर्म्स अफ जे पनि कुरा। अब जस्तै तपाईँले भने एउटा ढुङ्गा बोकेर ल्यायो भने त्यो ढुङ्गामा पनि तपाईँले सिग्निफिकेन्स भेटाउँछ होला कि।
एकदम एकदम
सो त्यो तपाईँले through out the world view कतिको देख्नु भएको छ?
यस्तो छ। मलाई फिल छ, जब म आर्ट फिल्डमा लागेँ त्योभन्दा अगाडि म जे सोच्थेँ, तर अहिले आएर म त्यो सोच्ने हुन्छ नि, किनकि 6-7 वर्ष 7-8 वर्षको हुन्छ नि टाइम पिरियड धेरै होइन नि त, त्यो खेर त्यतिखेर के सोचेँ अहिलेसम्म ताजा छ क्या त्यो कुराहरू। तर म इभन म बाहिर घुम्न जान्थेँ, म जङ्गलै घुम्न जान्थेँ, म नेचरमा बस्थेँ, म जङ्गलमा के अरे पार्कमा बस्थेँ, तर त्यतिखेर बस्दा र अहिले बस्दाको फिलिङ एकदम ऊ छ। यो होइन कि म मेरो एज बढेर हुन्छ नि म्याच्योर भएर त्यो टाइपले होइन कि, तर मैले सोच्ने तरिका नै छुट्टै छ, किनकि म साधारण रहिनँ, किनकि मैले हरेक कुराहरूलाई चाहिँ कुन तरिकाले बुझ्ने, कुन तरिकाले हेर्ने।
छुट्टै छ।
इभन यही सिम्पल वाल हेरे पनि है, सिम्पल वाल हेरे पनि, सिम्पल एउटा टिभी नै हेरे पनि यसको बनोट हेर्छु मैं, कुन तरिकाले बनेको छ। अरूले हेर्दाखेरि यो टिभी छ मतलब गर्दैन है, तर अरूलाई त्यति पनि नभनौँ होइन। यो टिभी छ नि, तर यसको हामीले चाहिँ के हेर्छौँ भने आर्टिस्टले चाहिँ के हेर्छ भने यसको बनोट, यसको साइज, यो कस्तो क्वालिटीको है, त्यो हेर्छ क्या। त्यसमा चाहिँ हेरेमा एकदम फरक पर्छ। अनि जस्तो तपाईँले यही लाके हेर्नुहुन्छ भने यसमा अरूले पेन्टिङ मात्रै देख्छ, एउटा चित्र देख्छ, तर मैले के देख्छु भने यसमा पुरा युनिभर्स देख्छु क्या। किनकि यसमा कलर कम्बिनेसन हुन्छ नि, त्यो कलर कम्बिनेसनदेखि लिएर यसको औरा हुन्छ नि, यसको इनर्जी हुन्छ नि, यसको पावर, त्यो बनाउँदा फेरि त्यो हुन्छ नि आफूले हुने फिल पावर हुन्छ नि, त्यो बनाउँदा फेरि म त्यस्तै यो लाखे बनाइरहेको छु भने मलाई हुन्छ नि त्यो यस्तो पावर आइरहेको हुन्छ कि हुन्छ नि त्यो एकदम एक्टिभ क्या, त्यो टाइपको फिल हुन्छ क्या। त्यो सबै छ क्या यसमा, एउटा पेन्टिङै त्यही छ। यदि कोही आर्टिस्टले मेरो आर्टको बारेमा एकदम जिज्ञासा राख्छ, इभन यो सिम्पल हो किनकि लाखे जसले पनि बनाउँछ, तर यो आर्टिस्टमा भर पर्छ, उनले कुन तरिकाले चाहिँ पेन्टिङले टाइम दिएको छ। इभन मैले थोरै टाइममा बनाएँ तैपनि यसमा चाहिँ हुन्छ नि त, यसमा इनर्जी छ नि त, मेरो इनर्जी, मेरो दुःख छ नि त, त्यो लुकेर बसेको छ क्या यो भित्र। त्यो चाहिँ आर्टिस्टले चाहिँ जुन तरिकाले आर्टिस्टले चाहिँ आर्टिस्ट तरिकाले सोच्ने मान्छेले चाहिँ त्यो फिल गर्न सक्छ। जुन नन आर्टिस्ट भन्नाले उसको सोचाइ त्यो टाइपको छैन भने उसले चाहिँ यो फिल गर्न सक्दैन क्या, यो एउटा पेन्टिङ मात्र हो भन्ने हुन्छ। जस्तो मैले भने वालपेपर भनेको केही पनि होइन, त्यसमा सोल पनि छैन, केही पनि छैन। यो भनेको चाहिँ जिउँदो हो क्या, यसमा सोल छ, यसमा आत्मा छ। मेरो लागि त्यही हो।
त्यो
आर्ट भनेको के भन्नुहुन्छ भने आर्ट भनेको एउटा जिउँदो पेपर, जिउँदो वाल, जिउँदो हो क्या त्यो।
पेपर।
म त्यही भन्न चाहन्छु सिम्पली।
अनि जस्तै अब माइन्ड टु अब जस्तै दिमागमा एउटा हुन्छ, सो तपाईँलाई एउटा आर्ट बनाउनु मन लाग्यो भने you have a vision दिमागमा होइन, त्योदेखि तपाईँको एक्जिक्युसनदेखि त्यो फाइनल प्रोडक्टसम्म होइन, तपाईँले कसरी गर्नुहुन्छ त्यो पुरै प्रोसेस?
यो चाहिँ कस्तो भने सुरुमा के बनाउने भनेर आफ्नो माइन्डमा सुरुमा माइन्ड मेकअप हुन्छ, यो तरिकाले गर्ने भनेर त्यही अनुसारले चाहिँ काम गर्दै जाने। अब त्यसमा गर्दै जाँदाखेरि अब जे आफूले सोचेको छैन त्यो हल्का नमिलिरहेछ भने त्यसलाई हामी फेरि चेन्ज गर्छौँ। तर सुरुमा यो वालमा यो पेन्टिङ गर्दाखेरि के बस्छ, कुन तरिकाको आउँछ भने सुरुमै दिमागमा आउँछ। जस्तो तपाईँहरूले पोडकास्ट चलाउँदै हुनुहुन्छ, के क्वेसन सोध्छ यो मान्छेसँग, ऊ आउँदाखेरि तपाईँहरू रिजल्ट कस्तो आउँछ, तपाईँले सुरुमै एक दुई शब्द बोल्दै तपाईँले एक्सपेक्ट हुन्छ नि त। त्यो तरिकाले चाहिँ हाम्रो पनि वाल देख्न साथ, डिजाइन देख्न साथ या क्लाइन्टको रिक्वेस्ट अनुसार यो वालमा चाहिँ यस्तो पेन्टिङ बनायो भने चाहिँ सुहाउँछ भनेर सुरुमा दिमाग ट्याक्क आएर फोटो हुन्छ नि एउटा, लाइक यो लाखेको फोटो देखिरहेको छ, त्यस्तै फोटो आएर दिमागमा बस्छ। अनि त्यही अनुसारले चाहिँ हामीले काम गर्छौँ।
किनकि मैले मेरो साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ यो चाहिँ इक्जाम्पल है, अब जस्तै बोल्दाखेरि हुन्छ नि उनीहरूको दिमागमा एउटा कुरा हुन्छ तर उनीहरूले बोल्दाखेरि चाहिँ त्यो निस्किँदैन भन्छ कि। फर इक्जाम्पल आर्टिस्टको लागि पनि त्यो त एक्सपिरियन्सले आउँछ होला नि त, जस्तै अब दिमागमा जस्तै तपाईँको एउटा एकदम राम्रो भिजन छ, त्यो एउटा क्यानभसमा लेख्दाखेरि पेन्ट गर्दाखेरि होइन, त्यो इयर्स अफ एक्सपिरियन्स बटुलेर त तपाईँले गर्नुहुन्छ होला नि, किन is that true?
त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने मसँग माइन्डमा जे छ त्यही गर्ने हो, हातबाट त्यही आउँछ क्या। माइन्डले जे तपाईँलाई यो गर्छ हातबाट त्यही बन्ने हो नि त। तर कुनै कुनै समयमा चाहिँ एक्सप्लेन गर्न नसक्ला, म यो सोचिरहेको छु यो तरिकाले एक्सप्लेन गर्न नसक्ला, तर माइन्डमा चाहिँ हुन्छ। त्यसलाई आफूले कुन तरिकाको बन्छ त्यो चाहिँ थाहा भइसकेको छ।
त्यो तपाईँले भने जस्तै अब हातले आउँछ भने नि त त्यसको लागि पनि त तपाईँले प्र्याक्टिस त गर्यो होला नि।
प्र्याक्टिस एकदम हुनुपर्छ। जस्तो माइन्डमा छ है, अब यहाँबाट यस्तो यस्तो गर्ने भने हामीले यहाँबाट दिने हो नि त, निर्देशन दिने हो नि त। अब यहाँबाट दिएन भने त त्यो बन्दै बन्दैन। अब मैले त्यहाँनिर ब्ल्याकहरू हानेको छु, ऊहरू हानेको छु, त्यहाँनिर हाइलाइट हानेको छु, हात त चले चले हुन्छ क्या, हात चले चले हुन्छ। तर दिमागले सोच्नु पऱ्यो नि त कहाँ हान्ने भनेर। दिमागले सोचेको छैन, सोच्नै सक्दैन यहाँ हान्ने भनेपछि त्यो पछि टाइम लाग्ने कारण हो क्या। जुन मैले 4 घन्टामा को यो पेन्टिङ भने नि, 4 घन्टाको भने मेरो 7-8 वर्षको एक्सपिरियन्स हो नि त है। त्यो भनेको 4 घन्टामा मैले देखाएँ नि त, 4 घन्टामा देखाएँ। त्यो मेरो मैले छिटो गरेर नराम्रो गरेको होइन क्या, किनकि त्यहाँ विधि सबै पुर्याएको छु मैले। त्यसको मतलब हो कि कहाँ हान्नुपर्ने माइन्डले भनिरहेछ त्यहीँ मैले ट्याकट्याकै हानिरहेको छु क्या। त्यसको मतलब यो हो कि माइन्डले जे भन्छ तपाईँले हातले त्यही गर्न सक्यो भने तपाईँको काम स्पिड भयो, राम्रो पनि भयो। किनकि माइन्डले यस्तो लाइन कोर, सिधा लाइन कोर भने त तपाईँ बाङ्गो कोरिदियो भने त्यो त भएन नि त, त्यहाँनिर टाइम लाग्यो, त्यहाँनिर तपाईँको पेन्टिङ बिग्रियो, त्यस्तो कुराहरू हुन्छ क्या। माइन्डले जे भन्छ त्यही तरिकाले। तर त्यसको लागि त प्र्याक्टिस चाहियो, प्र्याक्टिस धेरै हुनु पऱ्यो। प्र्याक्टिसै भएन भने त तपाईँले फेरि माइन्डले त तपाईँले उ गर्नै सक्दैन। प्लस हात अब माइन्डले भनिरहेछ यहाँलाई चाहिँ हात पनि तपाईँको सही ठाउँमा छैन भने त हुँदै हुँदैन।
तपाईँ अब जस्तै मलाई चाहिँ कहाँबाट यो एउटा भन्नु मन थियो भने because कस्तो हुन्छ भने when you're in the line होइन, तपाईँले एउटा गर्न चाहनुहुन्छ, तपाईँ जस्तै पेन्टिङ गर्दाखेरि चाहिँ तपाईँलाई एकदम डोपामिन हिट भइरहेको हुन्छ नि त, तपाईँले केही दिमागमा हुँदैन। तर when you're alone, when you're not doing painting होइन, त्यो कहिलेकाहीँ before you went full on painting होइन, तपाईँले कहिले सोच्नु भएको छ कि लाइक हुन्छ नि म त यो लाग्न खोजिरहेको छु होइन, तर स्टिल अब हुन्छ नि फाइनेन्सियल स्ट्रेन्सहरू अथवा त्यस्तो कन्फ्लिक्टिङ डिलेमाजहरू कहिले तपाईँलाई हुन्छ ए बिफोर लाइक हुन्छ नि पेन्टिङ नगर्दाखेरि चाहिँ? क्वेसन भन्नु चाहिँ कस्तो खोज्यो भने अब जस्तै मैले पडकास्ट गरेर हुन्छ होइन, पडकास्ट गर्दाखेरि चाहिँ मलाई अति रमाइलो हुन्छ होइन, तर पडकास्ट नगर्ने बेलामा पनि ल यार अनि कहिले कहिले रिजल्ट आइरहेको हुँदैन नि त, सो त्यो दिमागमा खेलेर हुन्छ कि दुईवटा माइन्ड हुन्छ, त गर पडकास्ट अनि अर्कोले चाहिँ नगर टाइप्स हुन्छ नि, सो त्यस्तो थट्सहरू आउँछ भन्नु खोजेको हो क्या मैले चाहिँ।
ओके, ल ठिक छ। तपाईँले सही भन्नुभयो। यसमा चाहिँ के छ भने सधैँभरि पेन्टिङ गर्दाखेरि नै झ्याउ लाग्न सक्छ, किनभने फेसनलाई हुन्छ नि। तर यस्तो हुन्छ कि तपाईँले झ्याउ लागेको टाइममा त्यो काम छुनु पनि हुँदैन। के हुन्छ भने त्यसले चाहिँ अर्कै रूप लिइदिन्छ क्या। तपाईँले झ्याउ लाग्दा लाग्दा तपाईँले पेन्टिङ गर्नुभयो, तपाईँले झ्याउ लाग्दा लाग्दा पोडकास्ट गर्नु, त्यो पोडकास्टदेखि नै तपाईँले दिक्क लाग्न थाल्छ क्या है। त्यो चाहिँ गर्न दिनु हुँदैन। मलाई यदि पेन्टिङ गर्न मन छैन भने म घुम्न निस्किन्छु, म एक्लै घुम्न निस्किन्छु। एक्लै घुम्न निस्किनुको रिजन के हो भने आफूले आफूलाई स्ट्रङ बनाउनु हो मेरो है, किन आफूले आफूलाई बुझ्नु हो। म ग्रुपमा जाँदाखेरि चाहिँ आफूले के हुँदो रहेछ भने हल्ला नगर्दा पनि केटाहरूले होइन के अरे साथीहरूले हल्ला भएको जस्तो है। किनकि त्यो टाइम भनेको त आफूले बुझ्न जाने टाइम हो नि त। किनकि म अरू टाइममा त म पेन्टिङ गरिरहेको हुन्छु, त्यतिखेर आफूले स्ट्रङ बनाउन जाँदाखेरि हुन्छ नि त, त्यहाँ जाँदाखेरि एक्लो हुँदाखेरि बुझ्ने हुन्छ नि, आफूले आफूले बुझ्दो रहेछ क्या। मेरो चाहिँ त्यो बानी छ होइन। अनि अर्को भनेको तपाईँको पेन्टिङ नगर्दाखेरि चाहिँ अर्को प्रब्लम के हुन्छ भने मैले पेन्टिङ गरेन भने तनाव चाहिँ हुन्छ है। पेन्टिङ गर्नुपर्ने म त्यत्तिकै बसिरहेको छु, गर्नुपर्ने गर्नुपर्ने भित्रबाट पुस गरेर हुन्छ, मन चाहिँ मानिरहेको हुँदैन।
त्यस्तो हुन्छ, धेरै हुन्छ, हुन्छ।
त्यतिखेर चाहिँ अलिक तनावै हुन्छ। तर मन नलाग्दा नलाग्दा नै गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। यदि तपाईँले त्यही प्रेसरमा गर्नुभयो भने भोलि गएर तपाईँलाई त्यहीदेखि दिक्क लाग्छ, त छुनै मन लाग्दैन। त्यो एउटा डर एकदम भित्रदेखि डर आउँछ एउटा, त्यसको लागि चाहिँ आफ्नो
अनि मैले अर्को के कुरा सुनेको छु भने creative people struggle with discipline भनेर चाहिँ सुनेको छु होइन। तर सर्टेन पार्टमा चाहिँ त्यो माइट बी राइट, सर्टेन पार्टमा it might be wrong होइन। तपाईँको लागि चाहिँ कतिको राइट छ होइन? जस्तै किनकि अब डिसिप्लिनै चाहिन्छ भन्ने पनि छैन होइन। समटाइम्स तपाईँले भने जस्तै तपाईँलाई मन परेको बेलामा तपाईँले गर्नुहुन्छ, तपाईँले मन नमन परेको बेलामा तपाईँले गर्नु हुँदैन होइन। अनि कहिलेकाहीँ कस्तो पनि हुन्छ, तर फेरि एट the same time तपाईँले त्यो प्र्याक्टिस गर्दै गर्दै गएन भने तपाईँको हात छुट्टिन्छ भन्छ नि, त्यस्तो हुन्छ। त तपाईँको लागि चाहिँ यो थिन लाइन कहाँ छ?
तपाईँले भन्नुभयो प्र्याक्टिस गर्दा गर्दा यो चाहिँ मेरोमा लागु हुँदैन, किनकि म आज मैले एयरब्रस आज चलाइनँ, म एक वर्ष चलाएँ भने म सेम टु सेम चलाइदिन्छु त्यो, किनकि चलाउने मेथड त मेरो दिमागमा छ नि त।
ओके ओके,
ए फर्स्ट टाइम हात त 1 मिनट 2 मिनट हात नबस्ला, के अरे हात दुख्ला, यो होला, तर माइन्डमा भएपछि त्यो नबिर्सेपछि त्यस्तो नहुनसक्छ। मेरो केसमा चाहिँ त्यस्तो हुँदैन। अनि जस्तो मैले पोर्ट्रेट नगरेको टन्नै भएछ, अहिले अलिअलि गर्दैछु त्यो किनकि क्यानभास पोर्ट्रेट। अनि त्यो नगर्दाखेरि मलाई केही पनि हुँदैन, किनकि मसँग स्किल छ नि त, के अरे आइडिया छ त्यो कसरी गर्ने भन्ने कुरा। मैले त्यही आइडिया अनुसार मैले लागु गरेपछि त्यसलाई लागु गरेपछि त्यो बन्छ भन्छ है। अनि अर्को कुरा चाहिँ के थियो मैले बिर्सेँ,
त्यही मैले त्यही सुनेको थिएँ, लाइक डिसिप्लिन चाहिन्छ।
डिसिप्लिन। ओके, डिसिप्लिन चाहिँ सायद डिसिप्लिन हुनुपर्छ जस्तो लाग्छ मलाई, किनकि डिसिप्लिन पनि केमा हुने, म आर्ट फिल्डमा म यसरी लागिरहेको छु भने हुन्छ नि त सबै कुरामा, लाइक साथीसँग रमाइलो गर्ने यताउता है, यताउता घुम्न जाने अनि रमाइलो अलिकति रमाइलो गर्ने, त्यो हुँदैमा डिसिप्लिन नभएको भन्न नि मिल्दैन। डिसिप्लिन भने चाहिँ कस्तो हुन्छ भने आफ्नो काममा चाहिँ फोकस हुनु पऱ्यो, त्यति मात्र हो। डिसिप्लिनको अर्थ चाहिँ म त्यो बुझ्छु, किनकि फोकस चाहिँ हुनु पऱ्यो। डिसिप्लिन तपाईँ एउटा म्युरल प्रोजेक्टमा म लागिरहेको छु भने, पेन्टिङमा लागिरहेको छु भने त्यो हुन्छ नि, म म्युरलै छोडेर म हुन्छ नि ए सधैँभरि अन्तै अन्तै लागिरहेको हुन्छ, त्यो चाहिँ डिसिप्लिन नभएको हुनसक्छ है। तर डिसिप्लिन चाहिँ के लाग्छ भने मलाई, जुन तपाईँ फिल्डमा लागिरहनु भएको छ है, त्यो फिल्डलाई चाहिँ तपाईँले एकदम माया गर्नुहुन्छ, त्यसलाई नै हुन्छ नि, त्यसलाई नै म फोकस गरेर अगाडि लानुपर्छ भनेर तपाईँले माइन्डमा सोचेर अगाडि बढिरहनु भएको छ भने अरू कुराहरू त त्यस्तै हो। अब लाइफको साइड साइडको कुराहरू भनेको त्यो हुँदै जान्छ, तर मेन आफूले फोकस गरेको कुरालाई चाहिँ तपाईँले छोड्नै भएन, त्यो चाहिँ चाहिन्छ चाहिन्छ फेरि।
अनि अब जस्तै मान्छेहरू जो जो आर्ट्स पढिरहेको छ, मैले धेरै मेरो साथीहरू छ आर्ट्स पढिरहेको होइन, उनीहरूको लागि चाहिँ के सजेसन छ इन टर्म्स अफ अब जस्तै जुन चाहिँ पढेर मात्रै त धेरै कुरा अचिभ हुँदैन नि त, आउट अफ त्यो पढाइ होइन के के गर्न सकिन्छ त्यो आफ्नो कलालाई अलिकति अझै हुन्छ नि रिफाइन गर्नलाई चाहिँ के के अझै गर्नु मिल्छ होला?
यसले पढाइ मात्र पनि रोजेर हुँदैन, किनकि थ्योरी दिमागमा छ, हातमा गर्न सकेन भने त्यो हुँदैन। त्यो सँगसँगै प्र्याक्टिकल चाहिँ हुनुपर्छ। जसरी मसँग भाइहरू हिँडिरहेछ नि त, भाइहरू हिँडिरहेछ, काम गर्न हिँडिरहेछ, 3जना फाइन आर्ट पढ्ने भाइहरू हिँडिरहेछ, त्यसको मतलब के हो भने उनीहरूसँग थ्योरी त छँदैछ, तैपनि उनीहरू प्र्याक्टिकल गर्दाखेरि उनीहरूको काम कति राम्रो हुन्छ नि त। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने कलेजको काम त हुन्छ, कलेजको काम बाहेक पनि अरू काम गरौँ क्या है। कलेजको कामले मात्रै पुग्दै पुग्दैन क्या। अब तपाईँ कलेज पढ्नु हुन्छ, ब्याचलर पढ्न जानुहुन्छ, बिएफए गर्नु जानुहुन्छ, त्यहाँनिर कामहरू छ तपाईँसँग है, टन्नै छ, तैपनि त्यसले मात्रै पुग्दैन क्या तपाईँलाई। त्यो बाहेक अरू गर्नु भएन भने तपाईँ हुँदै हुँदैन। किनकि मसँग हेल्पर गर्न आउने मान्छेहरू के अरे मास्टर गर्ने मान्छेहरू पनि हुन्छ नि, फाइन आर्टमै मास्टर गर्ने मान्छेहरू पनि हेल्पर गर्न आउँछ कि। त्यसको मतलब के हो भने पढाइले मात्रै पुगेको छैन नि त, उनीहरूलाई चाहिँ प्र्याक्टिकल चाहिरहेछ क्या। प्र्याक्टिकल गर्ने आफैमा गर्ने हो नि त, आफैले गर्ने हो नि त। उनीहरूसँग चाहिँ त्यो हुन्छ नि टाइम छैन, एक त टाइम म्यानेज गर्न सकेको छैन, अर्को भनेको कुन तरिकाले आर्ट गर्ने दिमाग छ तर प्र्याक्टिकल गर्न सकिरहेको छैन, त्यही मात्र हो उनीहरूसँग। त्यो भयो भने चाहिँ थ्योरी प्लस प्र्याक्टिकल भयो भने चाहिँ एकदम माथि नै पुग्छ। अब मसँग हेर्ने हो भने थ्योरी अब कति कुराहरू मसँग नहुनसक्छ है, आर्टको बारेमा के त्यो नबुझे हुन्छ भने म बुझ्दैछु, त्यसको बारेमा म उ गर्दैछु, म आफै सेल्फ टट भएर आफै मासतिर आइरहेको कारणले गर्दा मलाई अरूले कतिले चिन्नुहुन्छ, तर मैले उहाँलाई चाहिँ चिनेको चिन्न भ्याइसकेको छैन क्या। जस्तो हाम्रो एकाडेमिक को कुरा गर्ने हो भने उहाँहरू हुन्छ नि एकाडेमिक जो चाहिँ माथि माथि हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई चिन्नुहुन्छ, मैले चाहिँ उहाँहरू चाहिँ चिन्न भ्याइसकेको छैन क्या, किनकि भर्खर आइरहेको छु, म पुगिसकेको छैन क्या, म पुग्न चाहन्छु।
ए
तर त्यो कारणले गर्दा चाहिँ मसँग चाहिँ थ्योरी अलिकति कमै छ, त्यसको लागि चाहिँ मैले एकदम वर्कआउट गरिरहेको छु एकदम।
लास्टली अब coming to the end of the podcast होइन, तपाईँको अब फ्युचर गोल्सहरू के के छ होइन, अनि फ्युचर प्रोजेक्ट्सहरू पनि के के छ that you're really stoked about, really excited about?
Future प्रोजेक्टहरू हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा मात्र नभएर विदेशमा नै हामी चाहिँ नेपाली ट्रेडिसनल पेन्टिङहरू है, नेपाली पेन्टिङहरूलाई चाहिँ विदेशमा नै पुर्याउने हाम्रो एकदम काम भइरहेको छ। यसको बारेमा यसको लागि हाम्रो फर्स्ट टाइम त हामी दुबई जानेवाला छौँ, हाम्रो बङ्गलादेश गएर हामी इन्डिया पनि जानेवाला छौँ। त्यसरी चाहिँ काम भइरहेछ। अर्को भनेको मेरो एक्जिबिसन, सोलो एक्जिबिसन हुँदैछ। यो चाहिँ म्युरलकै हुनेवाला छ, यो चाहिँ म्युरल पेन्टिङको एक्जिबिसन हुनेवाला छ। यो चाहिँ मैले गर्नेवाला छु, चाँडै गर्छु यो चाहिँ। अनि अर्को भनेको नेपालको हरेक गलीहरूमा चाहिँ ठुलो ठुलो पेन्टिङ, ट्रेडिसनल पेन्टिङ त्यो चाहिँ मैले गराउनेवाला छु। जस्तो अहिले महानगरले त गरिरहेको छ, तर त्यो भने ठाउँ ठाउँ भयो नि त, उनीहरूले तोकेको हुन्छ केही ठाउँमा। अब महानगरले त गरिरहेको होइन, चन्द्रगिरी भन्दा महानगरभन्दा त बाहिर चन्द्रगिरी कसले गराउँछ त है। त्यस्तो कुराहरूमा चाहिँ एकदम ध्यान दिन्छु। त्यो चाहिँ जहाँ जहाँ त्यसको आवश्यकता छ नि त्यहाँ गएर चाहिँ हामी पेन्टिङ गर्नेवाला छौँ। इभन त्यो सरकारले हेल्प गरोस् या प्राइभेट सेक्टरले हेल्प गरोस्, तर गरे नि नगरे नि, तर आफ्नै खर्चले भने नि हामी त्यो चाहिँ गराउनेवाला छौँ। यस्तोसम्म कि ठुलो ठुलो वालहरू लाइक त्यो हेरेकै मान्छे चकित बन्ने टाइपको चाहिँ वालहरू चाहिँ हामी चाहिँ खोजेर त्यसलाई चाहिँ हामी पेन्ट गरेर मेरै खर्चमा गर्ने चाहिँ मैले सोचिरहेको छु। त्यसको लागि हामीले प्रोसेसहरू नै चालिसक्यौँ अनि हामीले लेटरहरू नै सबै उयो गरिसक्यौँ। त्यसको लागि हामी अब एकदम चाँडो गर्नेवाला छौँ। प्लस अर्को भनेको हाम्रो आर्टको इभेन्टहरू हुन्छ त्यसरी, अनि ठाउँ ठाउँमा नेपाल के अरे काठमाडौँ मात्र नभएर धादिङ अरू धेरै धेरै जिल्लामा चाहिँ हामी गर्नेवाला छौँ। त्यसले गर्दा चाहिँ फ्युचरमा आउने आर्ट जो चाहिँ आर्ट फिल्डमा लाग्न चाहनेहरूलाई चाहिँ एकदम प्रोत्साहन होस् भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ हामी काम गरिरहेको छौँ।
Because I think अझै यहाँ नेपालमा ब्रान्ड्सहरूले होइन आर्टलाई अझै लेभरेज गर्नै सिकेको छैन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर,
Because बाहिर चाहिँ नाइकीले मलाई थाहा छ ग्राफिटिजहरू एकदम लेभरेज गरेर आफ्नो ब्रान्ड भ्याल्यु बढाएको हो होइन।
एकदम एकदम।
I think कुनै कुनै प्लेसेसमा त ग्राफिटिजहरू पुरै ब्यान्ड थियो, तर उनीहरूले चाहिँ गएर ग्राफिटिजहरूलाई होइन ल नाइकीको जुत्ता बनाऊ भनेर millions and millions and dollars invest गरेर त्यो आर्टलाई रिफर्म गरे हो कि। सो I hope that त्यस्तो एउटा ऊ पनि होस् होइन। Last question of the podcast होइन, what would you like to say to your हुन्छ नि सपोर्टर्सहरू जुन चाहिँ तपाईँलाई सपोर्ट गरिरहेछ अनि जुन चाहिँ यहाँसम्म पुऱ्याइदियो होइन, any message for them?
सबैलाई धन्यवाद। म यहाँ आउनुको रिजन मेरो पछिको सपोर्टर पनि उहाँहरू नै हुनुहुन्छ है, जसले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ, जसले मलाई बिलिभ गरेर मेरो पेन्टिङहरू किनिदिनुहुन्छ, किनेर त म यहाँसँग अहिलेसम्म अडिरहेको छु। त्यही भएर आफ्नो तरिकाको पेन्टिङहरू त मैले बनाउन सकिरहेको छु नि त।
True, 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 true.
त्यसमा है त्यो अब कमर्सियल वेमै म लाग्नेवाला चाहिँ छैन है। फ्युचरमा म धेरै कामहरू गर्नेवाला छ। म कमर्सियल आर्टिस्ट बन्न चाहदिनँ, किनकि मलाई कमर्सियल वेमै मात्र अगाडि बढ्नु छैन क्या, किनकि पैसा मात्र ठुलो कुरो होइन। आर्ट भनेको के मैले बुझ्दै आएको छु बिस्तारै होइन। अब यसलाई कसरी अगाडि बढाउनुपर्छ, जसले मलाई सपोर्ट गरिरहेको छ उहाँलाई धेरै धन्यवाद। उहाँहरूको लागि एउटा हुन्छ नि नेपालमा पनि यतिको आर्टिस्ट छ, यस्तो राम्रो गर्नेवाला छ भने त्यो हुन्छ नि एउटा प्राउड फिल हुन्छ नि, यदि तपाईँले राम्रो काम गर्नुभयो भने मैले तपाईँको एप्रिसिएट गर्छु, मैले तपाईँको अरूको बारेमा सुनाउँछु, तपाईँको अरूलाई सुनाउँछु क्या। त्यो टाइपको चाहिँ म चाहिँ काम अझ राम्रो गर्नेवाला छु, गर्दै जानेछु होइन। अनि यस्तै सपोर्ट चाहिँ चाहिरहोस् है, जसरी मलाई सपोर्ट गरिदिनु भएको छ नि त, एप्रिसिएट गरेर त वाउ वाउ भनेर त म अहिले यहाँसम्म आएको छु नि। सबैले मलाई गाली मात्रै गरे भए त म यहाँसम्म कहाँ आइपुग्थेँ र होइन। त्यसको लागि चाहिँ सबैलाई धन्यवाद। अब सबैलाई नाम लिएर पनि साध्य हुँदैन होइन, तर जो पनि मलाई चाहिँ हुन्छ नि पोजिटिभली चाहिँ सहयोग गरिरहनु भएको छ उहाँलाई एकदम धन्यवाद। यसमा आर्ट फिल्डमा खासै नेगेटिभ भन्ने त नहोला, सबैले आर्ट त मन पराइहाल्छ त्यस्तै।
So Dai, thank you so much for coming on the podcast. मैले धेरै सिकेँ यो 1.5 घन्टा 2 घन्टामा होइन, about art, about your perspective of life होइन।
हजुर,
Thank you so much अनि I hope we can do this again. Thank you so much.
हस्, धन्यवाद है तपाईँको लागि पनि यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।